अहिले
यस्तै कुराहरू नि सर अलिक हामी क्या अब के गर्ने अहिले कस्तो हुँदैछ भनेर यस्तै गरेर कुराहरू गरौँ न सर है। अन्त तपाईँको बस्ने छैन होला नि।
होइन, यो अफ गरेको
म चाहिँ अब स्पिरिचुअलिटी त भन्दिनँ, आध्यात्म पनि भन्नु मन पर्दैन। किनभनेदेखि किन त्यसो भन्नु मन पर्दैन भने नि, आध्यात्मिक र भौतिक भन्ने डुवालिटी थियो नि जुन चाहिँ, त्यो त फिजिक्सले काटिदियो, फिजिक्सले काटिदियो नि त।
हजुर। ओहो ओहो हो हो।
त्यो त म्याटर र वेभ र पार्टिकल भन्ने अलग त हो होइन रहेछ, त्यो त त्यतिकै यतिकै अल्टरनेटिभ रहेछ नि त,
होइन, हो पक्का हो, त्यही डुवालिटी नै त्यही हो।
डुवालिटी त्यही हो। अनि त्यस कारण हामीले आध्यात्मवाद, भौतिकवाद भन्ने त त्यो छँदै छैन रहेछ नि त, एउटै त हो, एउटै हो सबै।
हो हो।
अन्त त्यस कारणले म चाहिँ त्यो लाइनतिर जाँदैछु।
यसलाई मेगा भन्नु सक्छ कि सक्दैन अब?
अन्त
इन्टेलिजेन्स अब मेगा।
त्यस्तो केही छैन, त्यस्तो केही छैन,
होइन, त्यस्तो होइन, होइन एउटा के भने नि, म एउटा के कन्फ्युजन देख्छु भने हाम्रो साहित्यकारहरू अथवा हाम्रो बुद्धिजीवीहरू, थिङ्करहरू, अब यो वेस्टर्न जति छ नि प्राय वेस्टर्न इन्क्लुडिङ डेरिडासम्म, हाम्रो एउटा भ्रम के छ भने बुद्धिले सबै थोक भ्याउँछ,
भ्याउँछ
मेगाले
बुद्धिले सबै थोक भ्याउँछ, बुद्धिले सबै थोक जान्दा शून्यता पनि बुझ्छु, एम्प्टिनेस पनि बुझ्छु, निर्माण पनि बुझ्छु, सबै थोक बुझ्छु बुद्धिले भन्ने भ्रम चाहिँ तोडिनुपर्छ
हो।
र मात्रै जर्नी स्टार्ट हुन्छ।
होइन। इन्ट्रेस्टिङ, म हिजो अस्ति एकजना हाम्रो रिलेटिभ नै उहाँकोमा चाहिँ गएको थिएँ। उहाँ एकदमै बिरामी हुनुहुन्छ है। अन्त बिरामी मतलब एकदमै बहुत दिनदेखि भोगिरहनु भएको छ, एज पनि निकै पुगिसकेको छ। त उहाँसँग गफ गर्दाखेरि चाहिँ अब त्यसै भेट्नु जाँदाखेरि चाहिँ अरू अब फिजिकल्ली त उहाँ पुरै विक भइसक्नु छ, तर अहिले पनि बोली चाहिँ कडा होइन, बोली पनि कडा। तर उहाँले भेट्ने बित्तिकै मलाई चाहिँ अब जाँदैछु, अब जाने मेरो टाइम आएको हो भन्नुभयो थियो। अन्त होइन त्यसो नभन्नु भनेर भन्दा, होइन अब स्वर्गतिर छ अरे, स्वर्ग त छ जस्तो लाग्दैन है मलाई भन्नुभयो क्या। अनि नर्क भन्ने कन्सेप्ट पनि यही हो, नर्क चाहिँ यही हो रहेछ भन्नुभयो क्या। अन्त त्यस्तो कुराहरू नि अब हामीले जहिले पनि अब राम्रो कुरा गरौँ, राम्रो भनौँ, मान्छेलाई खुसी पारौँ, त्यस्तो केही होइन रहेछ। र हामी चाहिँ जहिले पनि अर्काको लागि जिउँदो रहेछौँ क्या। अब आफू पहिला सानो हुँदा होइन पढ्नुपर्छ, होइन बाबा आमालाई खुसी पार्नुपर्छ, गर्दै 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 त्यहाँदेखि करियरको लागि, त्यहाँदेखि छोराछोरीको लागि।
खुसी करियरको लागि।
करियर पनि कस्तो रहेछ भन्दाखेरि चाहिँ होइन मैले त्यस्तो करियर गर्नुपर्छ जुन चाहिँमा चाहिँ मेरो बाबा आमा खुसी होस्। यो होइन कि मैले रुचाएको करियर मैले पाउँछु भनेर नि
बाबाआमा खुसी होस्,
सोसाइटीले हेर्दा पनि राम्रो।
सोसाइटी देखोस्, अनि म एउटा इक्जाम्पल हौँ।
सोसाइटीले हेर्दा राम्रो देखोस्।
र अब बाबाले पनि त्यति बेला भन्नुहुन्थ्यो होइन यत्रो दिन त तँ मेरो परिचयले बाँचिस्, अब चाहिँ तेरो परिचयले मलाई बाँच्नु मन छ भन्नुहुन्थ्यो कि। सबै हाउडे रहेछ
अहिले है।
भन्दाखेरि त त्यो चाहिँ एउटा कन्टिन्युस साइकल, भिसियस साइकल भन्छु म है। भिसियस साइकलमा चाहिँ हामी काहीँ न काहीँ अड्केको जस्तो लाग्छ। अनि तपाईँले ठिकै कुरा भयो नि, यो डुवालिटी, हामी चाहिँ एक्चुअल डुवल लाइफ जिँदैछौँ, एउटा देखाउनुलाई एउटा
र आफूले बाँचेको अर्को छ नि त,
आफूले बाँच्छ
आफूले
इन्टरनल त।
हो,
बाँचेको त्यो त एक्जिस्टेन्सियलिस्टहरूले पहिला त्यही भनिरहेको थियो।
त्यही भनिरहेको थियो। अनि कोही बेला मान्छेले यसो बाटोतिर कस्तो हुनुहुन्छ, अब आफूलाई के परिरहेको छ तर उसलाई जाति नै छु, राम्रै छु भन्छु क्या, किनभने मैले मेरो दुःख उसलाई सुनाउनु थाल्यो भने त ऊ त्यहीँ फेन्ट हुन्छ कि।
राम्रै छु।
कस्तो हुनुहुन्छको उत्तर चाहिँ जहिले पनि ठिकै छु,
उसले अलरेडी पाइसकेको हुन्छ।
ठिकै छु होइन। How are you भनेर तपाईँको टेक्स्ट चाहिँ आयो भने पनि I'm fine good भन्छ, तर चाहे त्यो उसको मनमा पीडा नै भइरहेको होस्, तर कहिले रिप्लाई त त्यस्तो हुँदैन।
जाति नै भन्यो भने होइन कि मैले हिजो एमआरआई गरेको थिएँ, एमआरआईमा त यस्तो निस्कियो, हेर्नुहुन्छ भनेर खोल्नु थाल्यो भने त अन्त त्यो भाग्छ नि।
त्यो फेन्ट हुन्छ नि।
भन्नु पनि भएन त्यो है।
भन्नु पनि भएन।
अन्त सरले भनेको अब त्यो दोहोरो बाचाइ चाहिँ
दोहोरो बचाइ त
दोहोरो हो कि अब कतिवटा how many lives are we living.
हो नि, हो पक्कै हो।
अनि यो सब कुराहरू के अब उहाँ दाजु अब हाम्रो कलेजमा हुँदा कोही कोही बेला यसो बसेर गफ चाहिँ हुन्थ्यो है, मिस गर्छु नि म यो गफहरू क्या।
हुन्थ्यो।
र जस्तो उमेर बढ्दैछ मेरो सोसल सर्किट पनि अझै सानो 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 साँगुरो साँगुरो हुँदै जाँदैछ, किनभने अब कहीँ बसेर हाउडेको गफ गर्नु मन लाग्दैन, आफ्नो मन मिलेको मान्छे भेटिँदैन हो।
सानो सानो हुँदै जान्छ। मन लाग्दैन।
होइन, त्यो के भन्छ, ब्लुटुथ म्याचिङ हुँदैन भनौँ न, पेयरिङ
त्यो पनि प्रब्लमेटिक भइसक्यो कि पेरिङ हुँदैन, पेरिङ हुँदैन।
पेयरिङ हुँदैन, पेयरिङ हुँदैन।
हुँदैन नि त हो। त्यो भने पो डेटा ट्रान्सफर हुने त होइन, उसको पनि डेटा आउने भयो यता, यताबाट पनि हामीले भन्ने त्यो चाहिँ छैन।
आउनु
अब सरले जुन प्र्याक्टिस गर्दै हुनुहुन्छ भन्नुभयो नि अहिले, त्यो पनि अब तपाईँको त्यो लेभल एउटा तपाईँको त्यहाँ पुगिसकेपछि तपाईँको ब्लुटुथ पेयरिङको लागि चाहिँ तपाईँको लेभलकै चाहियो नि त, नचाहिएपछि
चाहियो। अनि त्यहाँबाट न अरू मान्छेसित भेट हुँदा चाहिँ नाटकै गर्नुपर्छ, पुरै नाटक गर्नुपर्छ।
हो।
अल the world stage भनेको छ नि सेक्सपियरले कोही बेला।
र हामी
होइन, त्यो अल the world स्टेजमा नि एउटा मजाको मैले कहाँ पढेको थिएँ कि न मेरो मनमा आएको थियो, तर त्यो स्टेजमा राति दैलो थुन्ने मान्छे पनि त थियो होला।
पक्का पक्का हो।
त्यो अलिक ठिक छैन सेक्सपियरको भन्ने कुरा नि।
तपाईँले तर अब सिक्किम दार्जिलिङलाई चाहिँ अब पहिला अब मोनार्की होइन, अब राज शासनदेखि लिएर अहिले अब एकदमै एक्टिभ डेमोक्रेसीसम्म देखिराख्नु भएको छ नि त होइन। अन्त अब तपाईँ त्यो अब हिजो पनि यतैबाट त्यही बाटो आउनुभयो जुन बाटो तपाईँ राजा हुँदा आउनुहुन्थ्यो होइन, त्यो अब त्यसमा कस्तो फिल गर्नुहुन्छ कि अब त्यति बेला अब तपाईँले त त्यहाँ गोरु गाडी पनि देख्नु भएको होला होइन, कि यो बाटो हिँड्दै गरेको, र अहिले अब
घोडाहरू।
75मा देखेको।
कस्तो लाग्छ सर अब त्यो यसो?
अब कस्तो लाग्नु र, अब एकदमै सी चेन्ज भनौँ न, पुरै टोटल्ली चेन्ज।
हो हो
अब त्यो टिबेट रोडमा त ढुङ्गै बाटो थियो, सानो, पिच गर्ने कुरै थिएन।
हो
त्यहाँ पिच हुँदा पनि निकै ठुलै ब्रेकिङ न्युज भएको थियो।
त्यो एक्सिस ब्याङ्कको अहिले एटिएम भएको उँभोपट्टि टोइलेटहरू भएको बेलामा होइन, शौचालय
त्यहाँ टोइलेटहरू भएको बेलामा त्यस्तो थियो। त्यहाँदेखि माथि समृद्धि आएको छ भनौँ न।
समृद्धि आएको छ, इकोनोमिक भनौँ न।
बाहिर बाहिर स्थूल एक्सटर्नल भएको छ, इन्टरनल चाहिँ कहाँसम्म भएको छ थाहा छैन।
स्थूल हो
इन्टरनल त खासै त्यस्तो भएको जस्तो त लाग्दैन, तर सिक्किममा लक्षण त छ अलिअलि। अब यस्तो किताबहरू निस्किँदैछ, यहाँको लोकलहरूले लेख्दैछ हो, कतिजनाले नयाँ कुरा सोच्दै होला, के नयाँ गरौँहरू भन्ने सोच्दै
हो, केही नयाँ गरौँ भन्ने।
त्यो सरहरू आउँदाखेरि हाम्रो कलेज भर्खर भर्खर के भन्नु अब एउटा दुईवटा कोठाबाट सुरु भएको है नामनाम रोडमा।
होला। सुरु भएको
अनि तर इन्ट्रेस्टिङली चाहिँ अब यहाँ त फिजिकल्ली त यहाँ पुरा चेन्ज भयो नि है।
चेन्ज भयो।
इन्द्रबहादुर राई सरले जब त्यो आज रमिता छ लेख्नुभयो अनि त्यसको ट्रान्सलेसन हामीले पछाडि गएर देखेँ है, there is a carnival to night भन्ने टुडे भन्ने, त्यसमा चाहिँ तर त्यो it's a carnival today पढ्दाखेरि नि अब मैले अब पढ्दाखेरि चाहिँ 1960sमा जुन चाहिँ उहाँले दार्जिलिङ लेख्नु भएको थियो नि, साह्रै चेन्ज चाहिँ मैले दार्जिलिङमा देख्न।
छैन छैन, त्यही त उनीहरूको
म अहिले पनि त्यही रोड त्यही घरहरूकै अगाडि हिँडिरहेको जस्तो लाग्यो क्या।
अन्तमा फेरि अब सभा सुरु हुन्छ भनेर सकेको छ हो,
हुन्छ
हो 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 भइरहेछ होइन।
भनेपछि सभा त भइरहेको छ अहिले पनि।
त्यो मैले चाहिँ हेर्दाखेरि अब म त त्यो त्यस्तो पोलिटिक्समा हेर्दिनँ, कुनै केमा हेर्दिनँ, तर त्यहाँ एउटा हेराइ चाहिँ मेरो के छ भने त्यहाँको चाहिँ अब बुढाहरू टाई सुट लगाएर यी आफ्टरनुनमा निक्लिन्छन्, छाता हुन्छ हातमा होइन, अन्त त्यहाँदेखि दिनभरिको कुराबारे साथीभाइमा चर्चा हुन्छ र चिया खान्छ त्यहाँनिर त्यो पाटे गिलासमा र चौरस्तामा भेट हुन्छ।
होइन होइन फिजिकल भनेको नि छाता यसो चौरास्तामा भेट हुन्छ।
त्यो कल्चर चाहिँ तर फेरि के छ भन्दा त्यो चाहिँ अब एकदमै त्यो सिभिलाइज टाइपको नि, फेरि सुटमा हो नि त होइन, त्यो हाफ प्यान्ट घरको लुगामा छैन नि फेरि त्यो सिभिलाइज है
होइन होइन, गफ पनि तर सिभिलाइज हुन्छ है, गफ पनि
हो, त्यो
त्यो चाहिँ
सिभिलाइज हुन्छ है,
सिभिलाइज गफ चाहिँ ब्रिटिस लिगेसी हो नि फेरि।
हो हो
अड्डा गर्ने
अब जस्तै यदि ब्रिटिस लिगेसी नहुँदो हो त नेपालमा पनि त्यस्तै बोल्थ्यो होला।
बोल्थ्यो
हो पक्का, दिल्लीमा बोल्थ्यो
नेपालमा त बोल्दैन, नेपालमा त एकदम वाइल्ड हुन्छ,
बोल्दैन बोल्दैन वाइल्ड हो,
वाइल्ड हुन्छ।
हाम्रो चाहिँ यहाँ त्यस्तो हुँदैन होइन।
हुँदैन, हो हो
अनि त्यो चिज चाहिँ हामी हिमाचल सिमलाहरूतिर पनि देख्दैन,
छैन छैन
त्यस्तो।
बरु अलिअलि सायद मुसुरीहरूतिर देखौँला।
अब दार्जिलिङमा अब नेपालको जस्तो भाषा चल्दैन, अहिले पनि चल्दैन।
हो
जस्तो जुन चाहिँ अश्लील भनेर हामी भन्छौँ नि, नेपालमा त कमन भइसक्यो, जसले पनि बोल्छ।
कमन हो, बोल्छ बोल्छ हो
हामी अहिलेसम्म बोल्दैनौँ। यो चाहिँ मेरो विचारमा ब्रिटिस लिगेसी नै हो, किनभने राम्रो लुगा लाउनु, जुत्ता टल्काएर जानु, केस कोर्नु, अगाडि छाता बोक्नु, अनि राम्रो ठुलोलाई आदर गर्नु, यो सब त सिकाएको हो नि त।
छाता बोक्नु हो
पक्का पक्का।
सिकाएको अथवा हामीले इमिटेसनै गरेको हो भने पनि राम्रो कुराको अनुकरण गरियो नि त होइन।
इमिटेसन गरेको, गरेको त्यस्तो। त्यो कतिवटा चाहिँ राम्रो।
बेकरी खानु पनि हो जस्तो लाग्यो सर है, बेकरी किनभने धेरै पुरानो
त्यो बेकरी खानु।
तर इन्ट्रेस्टिङली बेकरीको चाहिँ अस्ति एउटा हेर्दै जाँदाखेरि चाहिँ ओल्डेस्ट इन्डियन बेकरी चाहिँ फेरि त्यो हाम्रो वालिस अरे नि,
अच्छा,
वालिज वालिज
इन्डियामै अरे। अनि यो चाहिँ हाम्रो अफगान या त हाम्रो अब मुस्लिम समाजले जुन चाहिँ आएर यहाँ बसोबास गर्यो उहाँहरूले ल्याउनु भएको।
ए
त्यहाँदेखि पछि गएर हामीले त्यो टिनमा बोकेर हिँड्ने भैयाहरू पनि देखेँ, जेनरली मुस्लिम्स हुन्थ्यो उनीहरू।
अच्छा, गाउँतिर आउँथ्यो। अँ अँ
अनि यो चाहिँ अहिले पनि कश्मीरहरूतिर गयो भने उनीहरूको त्यो कन्दुर कल्चर भन्ने छ, त्यस्तै पाराले तिनीहरूले कतिवटा जग्गा चाहिँ फेरि नोइडाहरूमा पनि लगाएको छ। कुनै दिन जानु भइहाल्यो भने त्यो कन्दुरमा 4 किसिमको ब्रेड पाक्छ अरे क्या, चारवटा
अच्छा, तन्दुर कि तन्दुर हो?
तन्दुर हो, कन्दुर भन्छ है
कन्दुर कन्दुर कन्दुर
अच्छा।
हाम्रो चाहिँ यता तन्दुर पनि आयो नि त फेरि।
होइन, तन्दुर अर्को।
ए अँ अँ
अच्छा, अर्को हो।
अन्त कन्दुरको चाहिँ स्पेसली फर बेकरिज अरे।
अँ
ए।
ए
अनि उनीहरूको ब्रेडहरू बिस्कुटहरू पनि डिफ्रेन्ट टाइमको लागि डिफ्रेन्ट पाक्दो रहेछ। मतलब बिहान एक किसिमको, दिउँसो एक किसिमको, तपाईँ कुन टाइममा जानुहुन्छ त्यही सर्भ गर्छ अरे क्या।
अच्छा। ए। अच्छा अच्छा।
ए
ए।
यो चाहिँ अब
पहर पहरको भनौँ न त्यो है,
अँ।
पर।
अँ।
टाइम टाइमको।
सो सायद त्यो बेकरी चाहिँ उनीहरू चाहिँ अफकोर्स ब्रिटिसले त त्यसलाई कहाँ पुऱ्याइदियो, त्यो आर्मी गर्यो, उनीहरू बिचराहरू अहिले जहाँको त्यहीँ छ, त्यही छ।
अँ, कहाँ पुऱ्याइदियो? अँ, जहाँको त्यहीँ छ अहिले।
त्यो तर सरलेहरूले चाहिँ अब लोकलाई पनि धेरै भोग्नु भएको छ नि त क्या। अब त्यति बेला अब तपाईँहरूले त्यति बेला देखेको कुरा अहिले हामीले देख्नु सकेनौँ।
अँ। अँ,
मैले उहाँले देखेको कुरो पनि अब सत्यदीप दाले देखेको कुरो मैले देखेको छुइनँ नि त।
त्यही त मैले अब भाइहरूकै जमिन त्यो भुसुक आर्मीले लिँदाखेरि हामी विटनेस छौँ।
अँ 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 हजुर हजुर हजुर
ए अच्छा अच्छा, माथि
आर्मीले भुसुकले नि
अँ अँ
माथि रोडदेखि माथि।
माथि रोडदेखि माथि।
अँ अँ अँ
अन्त त्यति बेला मान्छेले त्यो पैसा पाएर मातेर सकेर आम्मामामामामा ब्याङ्कमा काम गर्थेँ म।
अँ हजुर।
अन्त पछिबाट फेरि तिनीहरूलाई साह्रै भयो भनेर गभर्मेन्टले कुनै कता लगेर
डिपोजिट पनि गर्थ्यो कि? अँ यहाँ पाङथाङतिर राख्यो।
राख्यो पनि, त्यस्तो गरेको।
हजुर। अँ तर त्यति बेलादेखि नै अब अलिकति हाम्रो कल्चर चाहिँ रौसे कल्चरै हो नि त।
रौसे कल्चर अब यायावरी खालको।
अँ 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 यावारी कल्चर।
त्यो त हामी पछि गएर यो एनएसपिसीले पैसा माग्दा पनि देखि हुन्छ
अँ अँ
अँ, यायावरमा त्यहाँ हाम्रो नेपाली समाजमा
के गरेर सक्यो भनेर।
अँ
सबैभन्दा यायावर चाहिँ खस हो नि फेरि।
ए है, खसम।
सबै खस हो।
अँ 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 सबै जग्गा गयो।
किन हाम्रो भाषा किन यस्तो पपुलर भयो भन्दा यायावर भएर जतासुकै सबै जग्गा घुम्थ्यो हो।
अँ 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 अँ
अनि त्यसरी सबै जग्गा घुम्दाखेरि उनीहरूले अब अलिकति यताको लिम्बूको पनि जान्यो, यताको तामाङको पनि जान्यो, सिकाइ पनि राख्यो।
अँ सिकाइ पनि राख्यो होला फेरि। अँ अँ
हुँदा हुँदै हुँदा हुँदै यो भाषा सबैको भयो, लिङ्गुवा फ्राङ्का भयो।
लिङ्गुवा फ्राङ्कै भएर गयो। हो।
त्यो यायावर, हामी यायावर हो खासमा चाहिँ।
अँ
अन्त इन्ट्रेस्टिङली अघि तपाईँले त्यो स्पिच दिँदाखेरि तपाईँले जामुन राख्छु भन्नुभयो नि,
जामुन राख्नुपर्छ भने।
अँ
पछाडिबाट एउटा होइन त्यसलाई त हामी जोडन भन्छ भने क्या आवाज आयो।
अँ, त्यो जोर्डन। अँ।
अन्त मैले घुमेर भन्नु पऱ्यो क्या, जामुन पनि भन्छ, कति जग्गा जामुन पनि भन्छ, कति जग्गा जोडन पनि भन्छ भनेर।
अँ, जोर्डन पनि भन्छ।
ए यो नयाँ कुरो सिक्यो होइन क्या।
अर्को जग्गा त त्यसलाई त के पनि भन्छ भन्दाखेरि त्यो त्यसको त बीज जस्तो पनि हो नि त।
अँ अँ।
सायद उयो पनि भने जस्तो लाग्यो त्यसलाई त के भन्छ बिउ राखेको जस्तो के एउटा पार्टिकुलर शब्द
ए, शब्द होला।
त्यही भन्नुभयो नि तपाईँले, त्यही भन्नुभयो
अँ
त्यही भन्नु चाहिँ त्यही
नि।
अँ अँ त्यही भनेको।
भनेको हो।
तर त्यो त पुरानो लगाएपछि नयाँ दुध हालेपछि त्यो के भन्नु इस्ट चाहिँ पुरानै इस्टले काम गर्नु हो नि त, इस्ट ल्याइदिएको हो नि त त्यहाँ त।
अँ। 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 अँ, काम गर्छ। टोटल्ली भुइँ फुट्टा चाहिँ हुँदैन कोही पनि।
हुँदैन हुँदैन।
त्यो चाहिँ इलियटको त्यो ट्रेडिसनल इन्डिभिजुअल ट्यालेन्ट छ नि, त्यो हो खासमा भन्नु खोजेको चाहिँ।
अँ त्यो समाज साहित्य भाषादेखि लिएर सबै कुरो नै त्यो जामुनदेखि नै आएको हो नि त।
हेर्दाखेरि चाहिँ टोटल्ली नयाँ लाग्छ, तर त्यसको रुटमा कतै खोज्यो भने चाहिँ
अँ
त्यही
पाइन्छ केही न केही।
हामी सिँगडाकै कुरा निस्क्यो है फेरि।
अँ
त्यो सिलगढीमा एउटा त्यो शारदा मिष्टान्न भण्डार भन्ने थियो कि, अन्त बेलुका बेलुका चाहिँ मिठो समोसा सिँगडा बनाउने त्यहाँ। कोही बेला हामी त्यहाँ जिस्काउँथ्यौँ क्या, अब एकैचोटि उसको 50वटा जस्तो सिँगडा चाहिँ ठुलो कराईमा पस्ने। अनि यहाँ त खोज्दाखेरि त तेल त 47को पनि पाउँछ होला है, 1947को।
पुरा पुरा
अँ,
त्यस्तै हो है जामुन
अहिले अँ
त्यस्तै हो।
खोज्दै खोज्दै गयो भने होइन, कोही कोही घरमा त यस्तो ठेकिराखेको हुन्छ, कुनै दिन
अँ अँ
हो,
अँ
ठेकी खाली हुँदैन।
हुँदैन।
हो हो
खोज्दै गयो भने त सायद त्यो 50 वर्ष 100 वर्ष अगाडिको जामुन पनि हुनसक्दो
अँ अँ, हुन्छ, बराजुको हुनसक्छ।
बराजुको हुनसक्छ नि, बराजुको हो
अब त्यो तराजुहरू त्यति बेलाको खिएर इत्रु भइसकेको हुन्छ, छेउछेउ चोटिएर अझै पनि तौलिरहेको हुन्छ
हो हो चोइटेर हो।
तर
त्यहाँ।
अँ त्यो एउटा लेडे सेर भन्ने पनि देखेको थियो मैले, हाम्रो बोजूले पनि चलाउँथ्यो, लेडे सेर भन्थ्यो सरले अनुभव सिङ्गल मात्रै।
सिङ्गल
तर त्यसको यता चाहिँ सुँगो सिङ्गल हुन्छ, तर त्यो चाहिँ सार्नुपर्छ डोरी, डोरी सार्दा सेयरको हिसाबमा हुन्थ्यो, त्यो किलोमा हुन्थेन, 1 सेर 2 सेर 1.5 सेरको हुन्थ्यो नि त, एकपछि ढक जस्तो मात्रै हुन्थ्यो नि त।
सिङ्गल यसरी उल्टाउँथ्यो। एकपट्टि मात्रै हुन्छ
अँ,
अँ त्यो चाहिँ सिङ्गल एकपट्टि मात्रै।
त्यो छपाटे ढक आएको त पछि हामीले चाल पाउँदादेखि नै हो नि त।
तर त्यो त दुईपट्टि पल्ला होला हो, पल्ला।
अँ, पल्लावाला हो।
तर त्यो लेडे सेर भन्ने
सिङ्गल।
ए, सिङ्गल सिङ्गल काठको उयो।
चाहिँ सिङ्गल एकपट्टि पल्ला, अर्को चाहिँ त्यो काठको सेयरको त्यो धर्का हुन्थ्यो, मार्कर हुन्थ्यो, तर त्यसमा मार्क गरेपछि 1 सेर 1.5 सेर त्यसरी तौलिने।
अँ। अँ, मार्कर हुन्थ्यो एउटा। अँ।
अब यो कुराहरू छिचल्दै आउँदा तर धेरैलाई थाहा छैन अब यो कुराहरू है।
त्यस्तो थाहा छैन। अँ।
तपाईँ कति फोन थियो भनेर यसरी फोन आउँछ भनेर याद हुँदैन।
अँ, त्यही त। अब फोन गर्नुको लागि त टेलिफोन एक्सचेन्जमा गएर फोन नम्बर टिपाएर आफू बजार घुम्नु जाँदा पनि हुन्थ्यो।
ए टर्न आउँदासम्म।
हामी trunk booking 2 बजी आउनु तिमी भन्थ्यो।
Trunk booking, trunk booking, trunk booking, trunk booking.
ए अँ
त्यहाँबाट आएर पनि लाइनमा लागेर फलानु भनेर बोलाएपछि हतार हतार बोल्नुपर्ने है, कहाँ भुटानमा हो कि कता हो कि।
अँ ए हजुर। अँ अनि एउटा टेलिग्राम गर्ने भन्ने पनि थियो नि सर त्यति बेला।
अँ, टेलिग्राम भन्ने थियो।
अँ जस्तै विशेष गरेर मरेकोमा आउँथ्यो बेसी जस्तो त कुनै कसको।
हो,
अँ, टेलिग्राम स्टप स्टप भनेर लेख्ने।
अँ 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 हो।
यहाँबाट त्यो 1973मा पनि आन्दोलन हुँदा चाहिँ यहाँ छोगेल महाराजले चाहिँ टेलिग्रामै पठाएको हो नि त इन्दिरा गान्धीलाई त्यति बेला।
अच्छा अच्छा।
त्यहाँनिर चाहिँ अन्त त्यो कागज मैले भेट्दाखेरि चाहिँ टाइपमा गरेको छ।
अँ
अब स्टप भनेको चाहिँ उहाँले त अब त्यो भन्नुभएको रहेछ क्या हो कि, तर एसटिओपी नै लेखेको छ क्या।
अँ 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 फुल स्टप भने।
अच्छा अच्छा।
अन्त
ए, फुल स्टप होला खास चाहिँ।
अँ फुल।
स्टप हो, स्टप हो, तर टेलिग्राममा चाहिँ स्टप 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 लेखेको रहेछ
अँ, फुल स्टप। अँ अँ
अच्छा अच्छा।
क्या।
अँ
ए
त्यो मैले त्यो मेरो किताबको म त्यो त्यसको अब इम्प्रिन्ट त होइन, तर त्यो त्यही चिज टाइप गरेर चाहिँ हालिदिएको छु।
अच्छा, छोगेल र रानी हुन्जेल चाहिँ पुरानो सिक्किमको लागि उनीहरूले केस लडेको हो कि, केस लडेको, उकिल राखेको लास्टसम्म।
पक्का हो, पक्का, हजुर हजुर,
त अल अफ अ सडन सबै मुड चेन्ज कसरी भयो होला है?
जस्तो भन्नुहोस् त।
र अब अहिले त अब पुरानो सिक्किम त कोही चाहँदैन,
कम्प्लिटली। हो
हो,
यही सिक्किम मात्रै चाहन्छ।
हो हो।
तर त्यही त त्यो all of a sudden mood change कसरी भयो, प्याराडाइम सिफ्ट भयो नि त।
प्याराडाइम सिफ्ट नै एकदम कम्प्लिटली।
जहाँसम्म लाग्छ यो आर्थिक नै, आर्थिकै हो।
त्यो आर्थिक कुराले नै होला। आर्थिक नै कुरा हो।
अनि भण्डारी साहबले पनि एकखेप सायद, if I'm not wrong है, त्यो तपाईँहरूले भन्नु सक्नुहुन्छ, किन उहाँको मैले जीवनी त्यति साह्रो पढ्नु पाएको छुइनँ, आइएन पनि, बजारमा आउनु पऱ्यो नि त किताबहरू।
अँ अँ
We have been merged, we don't want to be submerged भन्ने सायद उहाँले भन्नुभएको थियो, होइन।
अँ अँ उहाँले भन्नुभएको। अँ अँ
अनि
उहाँले पनि हो, बिबी गुरुङले पनि भन्नुभएको थियो, धेरैवटा प्रेस स्टेटमेन्टमै भन्नुभएको उहाँले। अब तर मर्ज र सबमर्ज चाहिँ खासमा कुरा चाहिँ मोटामोटी त्यो ग्रामेटिकली हेर्दा त त्यो पानीमा हो भने चाहिँ सबमर्ज हुन्छ कि के हो?
होइन, यो चाहिँ जनसङ्ख्यामा सबमर्ज भन्नुभएको
होइन, जनसङ्ख्यामा।
भन्नु खोजेको हो।
जनसङ्ख्यामा सबमर्ज।
अँ
अँ
आर्थिक तपाईँले ठिकै भन्नुभयो, एउटा त आर्थिक हो सायद।
अँ
अब जस्तो हामी कोही बेला हामी अब यहाँनिर अब हाम्रै देशकै मान्छेहरूलाई चाइनिज भन्दा रिसाउँछ हो, तर त्यही मान्छेलाई चाहिँ होइन तपाईँ त कोरियन जस्तो पो देख्यो भने खुसी हुन्छ कि होइन।
खुसी हुन्छ।
त्यस्तै पाराले अब कोही बेला हामी तपाईँ नेपालको हो भन्दाखेरि हामी रिसाउँछौँ, होइन हामी भारतको हो भन्छौँ होइन।
अँ भन्छौँ। अँ
तर सायद हाम्रो देश चाहिँ अमेरिका भएको भए, are you an American भएको भए, अमेरिका भएको भए, अँ हामी अमेरिकन भन्थ्यो होला क्या।
अँ Nepal चाहिँ अहिले स्विजरल्यान्ड जस्तो भएको भए। अँ अँ
त्यो it is all economical
economical. अँ हो, पक्कै हो।
तर अहिले पनि अब एउटा त त्यो नेरेटिभ्स भयो नि त, कमसेकम नेपाली त हो तर म सिक्किमिज हो भन्दा अलिकति अर्कै त्यो धाक आउँछ कि भन्ने एउटा त्यो फिल त छ अहिले।
धाक आउँछ, धाक। अँ
अँ अँ
होइन, पक्का हो। किनभने मैले एउटा
त्यही त अघि मैले भने त सबैभन्दा ह्याप्पी नेपाली चाहिँ यहीँ सिक्किममा
अँ अँ
यहीँ छ, यहीँ छ।
भेट्छ भनेर।
अब हामी हेरौँ नाचगान भइरहेको छ थुप्रै।
अँ अँ
अब यो होइन नि मान्छे यहाँनिर मान्छेलाई दुःख परेको छैन, ऊ छैन या उनीहरूलाई केही प्रब्लम, तर के छ भने कन्टिन्यू चाहिँ एउटा सुखको एउटा वातावरण छ,
अँ छ नि। एउटा हेर्दाखेरि जो चाहिँ मेजर पार्ट सुखी छ भने त सुखी नै मान्नु पऱ्यो नि त, माइनर पार्ट त हुन्छ दुःख।
सुखी मान्नु पर्यो। अब सिम्पल कुरा नि, अब दार्जिलिङ कालिम्पोङहरूतिर दाजुले देख्नै भएको छैन, बिहान पानी आउँछ कि आउँदैन, यो यहाँ सोच्नु परेको छैन नि।
आउँछ कि आउँदैन? होइन, मै जान्छु बिहान उठेर दुई तिन ठाउँ पानी उयो गर्नु, चेक गर्छु, किनभने कोही बेला त्यो पानीको बिचबाट अर्कोले लगिराखेको हुन्छ।
अँ ए, चेक गर्नुहुन्छ? अँ अँ हो हो हो। त्यो त खेतको आली आज धान रोप्ने दिन छ, तर अर्कोले पानी बेलुकै काटिदिन्छ।
अँ त्यही त, म त अब झन्डै 6 महिना, झन्डै एक वर्ष लाग्यो मलाई एडजस्ट हुनु मेरै ठाउँमा।
त्यति बेलै समस्या हो। अँ
त्यस्तै हुन्छ।
त्यस्तो हुन्छ नि त।
अब अर्को कुरा यहाँनिर हामी बत्ती हुन्छ हुँदैन चिन्ता लिनु परेन, बत्ती हुन्छ
चिन्ता लिनु परेन।
अँ अँ
भनेर एक्सेप्टेड छ।
अँ
म हिजो अस्ति एउटा गाउँमा, बेसी टाढो पनि होइन, मिरिकदेखि मजाले ढुङ्गा हान्यो भने त्यो गाउँमा पुग्छ, तर अझै बत्ती पुगेको रहेन रहेछ। गाउँको नाम भन्दिनँ फेरि, अब कुन चाहिँले यो भिडियो हेरेपछि के सम्झिन्छ होइन,
गऱ्यो फेरि। अँ
अँ अँ
तर त्यो गाउँमा अझै
बत्ती
बत्ती छैन।
बत्ती छैन
पुगेको छैन हो।
होइन, अब यो समानदेन भन्ने बस्तीमा चाहिँ अस्ति 2023मा त होला पुग्यो बत्ती। अब त्यो चाहिँ सन्दक फालुटको फेदमा फालेलुङको।
अब त्यस्तो कुरा गर्ने हो भने त नि अब अहिले चाहिँ स्कुलहरू मर्ज गर्दैछ है। ज्योति बसुको पालिदेखि कलकत्तामा बसेर रेली खोला पारीको स्कुलको टिचरले पैसा खाँदै थियो, बङ्गाली, कलकत्तै बसेर एपोइन्टमेन्ट देखेकै छैन, देखेकै छैन।
अँ अँ नपढाइकन। अँ अँ ठिक छ। अँ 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 अँ
त्यस्तो तलब खानेहरू छ होइन।
छ नि।
अन्त अब के भन्नु र?
अब त्यस्तै हो नि, अब जग्गा ठुलो हो, त्यहाँनिर 10-12 करोड मान्छे छ, हामी यहाँ सानै भए पनि अब तर रेभेन्यू हिसाबले त राम्रै छ उतातिर, तर प्रब्लम चाहिँ अब त्यही हो,
अँ मान्छे छ 7 लाख। अँ
होइन, रेभिन्यू चाहिँ फेरि त्यो
म सबमर्ज भएको छ कि
अँ अँ अँ
होइन, रेभिन्यू चाहिँ फेरि त्यो पब्लिकलाई र त्यहाँदेखि त्यो लोकालिटीको या एरियाजको त्यो नेतृत्व एडमिनिस्ट्रेसनलाई थाहा छैन नि त। किन रेभिन्यू भनेको त सिधै त्यो जहाँनिर छ त्यहाँ
अँ थाहा छैन।
गभर्मेन्ट
जाने हो होइन। त्यसले गर्दा अब यहाँ चाहिँ के छ भने अब सानो ठाउँ छ, देखिन्छ पनि, यति आयो यति गयो यति।
होइन, अब दार्जिलिङतिर चाहिँ के छ भनेदेखि नेतृत्व हुनुभन्दा पहिल्यै उसलाई के केमा फसाउने अङ्कुशहरू रेडी बनाएर मात्रै नेतृत्व निकाल्छ बाहिर हो।
अँ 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 अँ
त्यस कारणले उसले त्यो रेभेन्यू भनेको के हो अथवा जानेर पनि डिजाइन नेतृत्व मात्रै आउँछ, प्रोग्राम नेतृत्व मात्रै आउँछ।
डिजाइन नेतृत्व मात्रै आउँदैछ। प्रोग्राम हो।
अनि
अलरेडी त्यहाँनिर त्यो सफ्टवेयर इन्स्टल छ है, उसले त्यही चलाउँछ।
इन्स्टल छ। हो, त्यही भएर कहिल्यै यस्तो कुराहरू गर्नु सक्दैन। दार्जिलिङको रेभेन्यू यति छ भनेर कहिले भन्नै सक्दैन।
त्यही त
होइन, अहिलेसम्म न्यारेटिभ्समा आएको छैन त्यो कुरा।
आएको छैन।
आउँछ आउँछ हराउँछ,
कति होइन, तर है, तर पनि अब क्लियर कट तपाईँले खोज्ने त अहिले गुगल हो नि त मान्छेले होइन, सबैभन्दा बेसी
आउँछ हराउँछ।
गुगलमा छैन नि
खोज्दाखेरि दार्जिलिङले कति रेभेन्यू सेयर गर्छ, किन
अँ अँ
भन्दाखेरि सब एभरेजमै छ,
अँ
सिक्किमको चाहिँ हामी एभ्री इयर चाहिँ यति रेभेन्यू हो, पाएको यति हो, व्यय यति भयो,
एभरेजमै छ बजेट
अँ
अब डेफिसिट बजेट यति हो भन्ने छ नि त।
बजेट बजेट।
अँ
तर अब त्यो अरूमा त छैन।
अब उहाँ चाहिँ अब त्यो वेस्ट बेङ्गलले पनि राख्छ नि बजेट त, तर त्यो चाहिँ समग्रमा आउँछ कि
अरूमा छैन,
समग्र,
समग्रमा आउँछ।
अन्त कुन चाहिँ आउँदैछ कति चाहिँ त्यो चाहिँ अब
तर हिल्सको भन्ने छैन।
फेरि दार्जिलिङ भन्ने शब्द जुन चाहिँ छ नि, नर्थ बङ्गाल युनिभर्सिटीमा पनि दार्जिलिङमै छ, यसै चाहिँ पेपरमा।
ओ हो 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 बागडोग्रा पनि त्यही पर्यो।
अन्त युनिभर्सिटी बागडोग्रा पनि त्यो युनिभर्सिटी छ भन्दा छ,
तर तल हो।
तल हो।
त्यहाँदेखि अहिले के अरे दार्जिलिङ हिल युनिभर्सिटी के हो के हो के हो के हो
हिल युनिभर्सिटी के हो के हो, त्यो त एकदम फ्यान्टम जस्तै छ।
फ्यान्टासी मात्रै हो कि बा?
फ्यान्टासी मात्रै हो कि।
छ भन्दा छ नै हो।
छ छ छनु त छ नि, छ नि,
छन् त छ। यसलाई यो त राम्रो एउटा कथाको प्लटै हुन्छ।
ओ तर त त्योहरू हेर्दाखेरि अब सरहरूलाई त याद छ नि त पहिला होइन, यो कस्तो थियो र कस्तो भयो भन्ने त एउटा
त्यो
पक्का पक्का
ट्रान्जिसनल फेज त याद छ नि त होइन।
याद छ।
त्यो एउटा सङ्क्रमण काल थियो नि त, जति बेला शिक्षकै नभएको पनि स्कुलहरू अहिले अब सिक्किममा त
थियो,
एक्सेस भइरहेछ, एक्सेस भइरहेछ,
100% एजुकेटेड मर्ज गर्दैछ होइन।
एक्सेस भएर मर्ज गर्दैछ अहिले त।
त्यस्तो सिचुएसन थियो। तर अब त्योबाट चाहिँ ओभरकम गर्दाखेरि अब तपाईँलाई कस्तो फिल हुन्छ कि अब त्यो के कारणले गर्दा चाहिँ यति छिटो, अब 50 वर्षमा हो नि त, 50 वर्ष भनेको त कम्ती त होइन टाइम, तर पनि रिटायर हुने टाइम त होइन नि त होइन, त्यतिको रिटायर हुने एउटा एक जुनी चाहिँ होइन नि त होइन यो।
होइन, त्यही कारण त
अन्त यो त हाफ जुनी मात्रै हो नि त।
होइन, कारण त त्यस्तो पत्ता लगाउनु पर्ने कुरै छैन नि त।
अँ अँ
कारण त अब प्लानिङको पैसा पुरै आउँछ, सानो स्टेट होइन, अनि त्यो
अँ
युटिलाइजेसन पनि हुँदैछ फन्डको,
युटिलाइज पनि हुँदैछ। अन्त सानो स्टेटमा त्यतिको त होइन, जति हुनुपर्ने त्यति भएको चाहिँ छैन बरु।
मोनिटरिङ पनि हुन्छ नि त फेरि होइन, त्यहाँ हुन्छ। हो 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 हो।
त्यो चाहिँ हो।
एमाउन्ट अफ मनी जति जुन चाहिँ आयो।
अँ अँ
जति आयो त्यति चाहिँ त्यसको इन्भेस्ट अनुसार त्यसको प्रोडक्सन चाहिँ भएको छैन भनौँ न।
भएको छैन, त्यो अनुसार।
अनि अर्को चाहिँ एउटा यहाँ युज टु अब 12,000 करोड भइसक्यो है मान्छे, तर अब इक्वल भन्छ नि, will Sikkim be ready to अब 12,000 करोड रुपियाँ चाहिँ जेनेरेट गर्ने चाहिँ क्यापासिटी जुन दिन आउँछ त्यो दिन चाहिँ I think अब त्यो दिन चाहिँ अब ओके, सेन्टरबाट चाहिँ हजारै करोड आयो भने पनि, 10,000 करोड या 20,000 करोड आयो भने त्यसको
अँ अँ अँ
सेल्फ रिलायन्ट।
इक्विभ्यालेन्ट चाहिँ यहाँ पनि गर्नुपर्छ,
अँ अँ
गर्नुपर्छ।
अनि सायद समृद्धि अझै बढेर जान्छ भन्ने कि
अँ
त्यो चाहिँ रियल समृद्धि हो।
त्यो चाहिँ रियल समृद्धि
अँ त्यो स्टेबल पनि हुन्छ, किनभने त्यो चाहिँ प्लान बजेट आएन भने होइन, प्लानको पैसा आएन भने अरू कुराहरू सोच्नु सक्दैन नि,
स्टेबल पनि हुन्छ। अँ
साह्रो पर्छ
साह्रो पर्छ। तर आफ्नोमा छ भने त्यसको इक्विभ्यालेन्ट उताबाट पनि दिने हो।
पक्का हो।
त्यसो गर्दाखेरि चाहिँ मल्टिप्लाई हुनसक्छ है। त्यो एउटा चाहिँ
किनभने अब मान्छेको लिभिङ पहिलाको मान्छे लु अब 73, 74, 75, 80हरूसम्म पनि लु है गुन्द्रुक र के अरे अलिकति के अरे के अरे होइन त्यो के अरे हाम्रो
धनियाँ
सिन्की।
सिन्की मकैहरू खाएर पनि अबको जेनेरेसनलाई त पिज्जा चाहियो नि, किन पिज्जामै हुर्केको हो नि त,
चाहियो। अँ अँ
नबाँचे पनि टेस्ट गर्नुको लागि भए पनि चाहिन्छ, चाहियो।
चाहियो।
चाहियो होइन।
अँ
अब त्यसको लागि चाहिँ are we creating a capacity होइन।
अँ अँ
म चाहिँ त्यति नै बाबाले मेरो भन्नुहुन्थ्यो कि अब त्यति बेला सिलगढीको सबभन्दा महँगो स्कुल भनेको डन बस्को 70 रुपियाँ फिस थियो।
अँ अँ
अन्त त्यति बेला म 85, 86को कुरा गरेको, त्यति बेला मान्छेको स्यालेरी कति हुन्थ्यो होइन, 70 रुपियाँ दिनु भनेको त ठुलो पैसा हो नि होइन।
अँ अँ
अनि भन्नुहुन्थ्यो हेर तँलाई चाहिँ यहाँ हालेको कारण चाहिँ यतिको कमाउने चाहिँ तँ हुनु भन्नुहुन्थ्यो क्या, त्यसको अगेन्स्टमा हो। त्यही हो कुरा चाहिँ।
अँ अँ
अब समृद्धि आयो, सबै आयो, सेन्ट्रलको पैसा आउँदैछ, राम्रो हो कुरा, तर त्यसको अनुसार चाहिँ त्यो या त्यसकै अनुपातमा चाहिँ हामीले पनि रेभेन्यू जेनेरेट यहाँ गर्नुपर्छ, अन्त चाहिँ स्टेबल समृद्धि हुन्छ कि।
राम्रो हो। गर्नु पऱ्यो। अँ अँ
अनि सायद त्यो त्यसकै घुमेर हामी पछाडि गयो भने चाहिँ दार्जिलिङमा अहिले 1100-1200 करोड एभरेजमा सायद नेताहरूले बोलेको पनि सुनेको, हामीले त कहिले खोजेको छैन, त्यही 1100-1200 करोड यहाँनिर 11,000 12 that mean 10 times more आउँदैछ यहाँ
अँ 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 1200 करोड दिन्छ। दार्जिलिङको रेभेन्यू चाहिँ हिजो भाइले भनेको होइन, 25,000 करोड छ,
22,000 कति
करोड चाहिँ रेभेन्यू छ, तर
22,000 करोड छ रेभेन्यू छ।
रेभेन्यू छ।
पाउनुको चाहिँ अगेन्स्टमा चाहिँ
आउनु चाहिँ 1100 करोड पाउँछ।
1200।
1100-1200 करोड कति पाउँदैछ होइन।
अँ
अनि
त्यो चाहिँ अब जाने उँधो हो, उँधोबाट चाहिँ त्यहाँबाट छुट्याएर दिने यति चाहिँ तिमीहरू चल्दै गर भन्ने हो नि त।
अँ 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 जसले गर भन्ने हो।
पक्का हो
त्यहाँ चाहिँ भनेपछि तिमीहरू मर्नु चाहिँ नमरिहाल, सास चाहिँ
अँ अँ
होइन त्यस्तो पनि होइन, त्यो हिसाबले बाँड्न थाल्यो भने त साउथ,
सास राख्नु मात्रै हो नि त। होइन, जति तलबाट यहाँबाट अब दिँदैछ नि, दिनेको तुलनामा चाहिँ जुन प्रकारले आउँदैछ कि त्यो चाहिँ त्यहाँ इन्भेस्ट हुने हो नि त। यहाँबाट लगेकोले त अरू जग्गा इन्भेस्ट गर्छ उनीहरूले।
अब साउथ इन्डियन स्टेट्सहरूले त एक्चुअली जति दिँदैछ त्यति पाएको छैन नि।
जस्तै अब ब्रिटिसले अहिले त अब कम्पेरिटिभली हेऱ्यो भने त ब्रिटिसले इन्डियाबाट लगेर त इङ्ल्यान्ड बनायो नि त, बनाएन?
पक्का हो, पक्का हो,
त्यस्तै अब के भन्छ, त्यहाँबाट लगेर चाहिँ तल बनाउँदैछ या अरू त्यो
बनाउँदैछ,
बनाउँदैछ, कलकत्ता बनिँदैछ,
राहुल गान्धीले एकपल्ट भन्थ्यो नि काला हान्डी भन्ने कुन कुन डिस्ट्रिक्टहरूलाई, अब त्यो
बनाउँदैछ। अँ अँ
उडिसा उडिसा।
त्यस्तो टाइपकोहरूलाई डेभलप गर्नको लागि त तल जाँदैछ नि त।
अँ अँ
त्यो चाहिँ हो।
अब त्यो छ। अब यहाँ चाहिँ के भयो भने अब दार्जिलिङको मान्छेले देखिरहेको छ नि त विकास यताको, होइन, त्यो आँखामा लागेको थाहा पनि थिएन, अनि थाहा थिएन,
अँ नभए त थाहा पनि थिएन, दार्जिलिङको मान्छेलाई थाहा थिएन यो सिक्किम यता नजाउन्जेल यही हो लाइफ भन्ने थियो। यहाँ जब देखियो ए यस्तो हुँदो रहेछ लाइफ।
त्यही कारण मलाई लाग्छ त्यो 86मा चाहिँ उता त्यो लडाइँहरू पनि गऱ्यो नि त होइन, आन्दोलन एजिटेसन भयो।
अँ
तर किनभने त्यति बेलासम्म चाहिँ अब पहिला डम्बर बाबुहरूले त सेपरेट स्टेट मागेको भए दिन्थ्यो होला नि त होइन, अरिबहादुरहरूले
अँ पहिला एकपल्ट नमानेको पनि हो,
नमानेकै हो नि त,
होइन किन त्यति किन यसो सोच्यो, अह हाम्रोमा त्यो चलाउने क्षमता छैन भन्ने भयो।
पारसमणिहरूले विरोधै गरेको हो।
तर जब सिक्किम भारतको अङ्ग भएर दुईवटा चिफ मिनिस्टर भइसक्यो होइन, अब 86मा दुईवटा चिफ मिनिस्टर भइसकेको थियो नि त, अन्त चलेर यहाँको समृद्धि पनि देखेपछि ए हाम्रै जाति हो त्यता यता चलाउने पनि होइन, यो हामीले पनि गर्दा त हुने रहेछ त भन्ने सेल्फ कन्फिडेन्ट क्या हो।
तर त्यो अँ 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 त्यो डमर सिंहको पालिमा नलिएको चाहिँ ठुलो दोष दिनु पनि मिल्दैन, किनभने नि मान्छे नै थिएन दार्जिलिङमा।
हो हो।
पक्का
किनभनेदेखि 1960s कि कता हो, मोतीचन्द प्रधान कालिम्पोङको मोतीचन्द प्रधान एसडिओ भएपछि फर्स्ट मेट्रिकुलेट हो, उसलाई रथमा हालेर हिँडाएको दार्जिलिङमा।
50।
त्यति बेला त स्टेट दिन्छु भन्दा कसले लिन्छ र अन्त होइन, एउटा इन्फेरियर फिलिङ पनि हुन्छ, कन्फिडेन्सै थिएन नि त त्यति बेला त, त्यस्तै थियो।
हो, अलिक कन्फिडेन्टै थिएन। हो।
अब त्यो कमानबाट दबिएको थिचेको त्यस्तैहरू भयो त नि त।
थिचेको लेबरहरू त्यस्तै थियो नि त अन्त।
तर अब कमानको न्यारेटिभ पनि मेरो चाहिँ फेरि अलिक अर्को छ हौ सर।
अँ
अब त्यो सरहरूले कसरी हेर्नुहुन्छ हो, तपाईँ दाजुले कसरी हेर्नुहुन्छ? किनभने कमान त अहिले मात्रै आएर चाहिँ अब त्यो शोषण भयो, बेसी भयो, पोलिटिकल्ली के के हुँदै आउँदाखेरि चाहिँ शोषित भयो नि त।
अँ
तर अब एक समय त टी गार्डन भनेको त समृद्धको प्रतीक हो नि त।
समृद्ध हो। अँ
किनभने चियाबारीकोले त हामी बस्तीकोलाई त बस्तीको कोदे भन्थ्यो नि त।
त्यही त, चियाको बुट्टामा पैसा फल्छ भन्ने थियो।
पैसा फल्छ होइन, कोदे नै भने बस्तीको कोदेहरू भन्थ्यो। कमान र बस्ती अलग्गै छुट्टी, कमानको हो बाठो हुन्छ, यिनीहरू अलिक गरी खाने राम्रो समृद्ध भन्थ्यो नि त सुरु सुरु।
अँ त्यति बेला सुरु सुरुमा त्यस्तो थियो।
तर अब त्यो नेरेटिभ अचानक चेन्ज भएर आयो क्या अहिले चाहिँ। अब आउँदाखेरि अहिले चाहिँ अब कमान चाहिँ दुःखी, फेरि त्यसमा चाहिँ कति कता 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 यसो हेर्दा त अब गफ हो हाम्रो त, तर यसो हेर्दा त त्यहाँनिर बेसी पोलिटिकलाइज भएर नै त्यसलाई अब त्यो विशेष अब गरिबीको प्रतीक जस्तो मात्रै बनायो कि जस्तो लाग्छ, शोषणको प्रतीक।
अँ अँ होइन, दुई पोलिटिकलाइज पनि भयो, अब रियल गरिबी पनि छ, किनभने कमान पुरानो भयो, रिप्लान्टेसन गरेन,
छ, पक्का छ नि,
म्यानेजमेन्ट ठिक भएन।
म्यानेजमेन्ट भएन, अन्त जमिन नाप्नु छैन, त्यो दुइटै छ, पोलिटिकलाइज पनि छ, त्यो पनि छ, दुइटै छ त्यो।
जमिन आफ्नो छैन त्यहाँ, 150-200 वर्ष भइसक्यो।
तर होइन, एउटा त्यो जुन विरासत बोकेको थियो नि त चियाबारीले होइन।
होइन, शोषण त पहिलादेखि नै कमानमा थियो, पक्कै थियो, शोषण थियो।
अँ अँ अँ
र अहिले पनि हामी यो मुक्त विचारधाराहरू हेर्दाखेरि जुन चाहिँ हामी कालेबुङमा देख्छौँ, हामी अब टाढोबाट हेर्दाखेरि थट प्रोसेस अब अहिले त निकै मिक्स भयो, किनभने भेटघाट छ।
अँ
पहिला पहिला दार्जिलिङ र कालिम्पोङको जनता अलग्गै छुट्टिन्थ्यो मजाले, त्यो बोली र के उहाँहरूले बोल्नु, र इनफ्याक्ट कमानको र फेरि दार्जिलिङ बस्ने एकदम मेन टाउनमा बस्ने त्यो कोट सुट टाई अघि भनेको जस्तो र त्यो कमानमा बस्नेमा टक्कै छुट्टिन्थ्यो
छुट्टिन्थ्यो। अँ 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 कालिम्पोङ र सिक्किम चाहिँ फेरि मिल्थ्यो फेरि पहिलेदेखि, किन हामी चाहिँ आफ्नो आफ्नो कम्पाउन्डमा आफ्नो आफ्नो
हो, होइन।
अनि फेरि आइजाइ पुरै थियो नि त, आइजाइ पुरै थियो त।
एरियामा आइजाइ पुरै थियो, कुटुम्बेरी पुरै थियो हो,
हो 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 हो।
यो चाहिँ एक्सटेन्सन मात्रै भयो नि, कालिम्पोङको एउटा एक्सटेन्सन या सिक्किमको एक्सटेन्सन मात्रै भयो क्या।
त्यस्तै त्यस्तो भएर एक्सटेन्सन मात्रै भयो। अब हरेक घरको छोरी सिक्किममा आएको, सिक्किममा ससुराली बनाएको त्यस्तो थियो।
हरेकको छोरी उता गएको छ है।
मेरै आमा सिक्किमको हो, त्यस्तो थियो।
हजुर हजुर हजुर।
अब त्यो हेर्दै गयो भने त अब थुप्रै छ कि, तर अब शोषण चाहिँ भएको हो सायद। त्यो चाहिँ कमानमा बस्नेहरू त्यति बेला चाहिँ प्रोग्राम थियो क्या, फेरि तिमीहरू चाहिँ राम्रो छौ, तिमीहरू चाहिँ सुखी छौ
अँ प्रोग्राम थियो। अँ अँ
होइन, प्रोग्राम पनि थियो, तर त्यति बेला चाहिँ अलिकति म्यानेजमेन्टले पनि सुविधा पनि दिएको थियो होला।
भन्ने के।
किनभने अब हाम्रो गाउँ बस्तीमा त हेल्थ पोस्ट हुन्थेन नि त।
त्यो चाहिँ कमानमा हुन्थ्यो, हुन्थ्यो, स्कुल हुन्थ्यो, स्कुल हुन्थ्यो, आउँथ्यो,
कमानमा त हेल्थ पोस्ट, कम्पाउन्डर, डाक्टर हुन्थ्यो, स्कुल हुन्थ्यो, फ्री, प्लस तपाईँको रासिन हप्तामा आउँथ्यो होइन, सेलरी पनि आउँछ नि त, आउँछ।
अँ अँ
आउँछ आउँछ।
वेरेज बस्तीमा त अब अदुवा बेच्ने सिजनमा एक सिजन होइन, अलैँची बेच्नेमा र अब त्यो अम्लिसोको कुचो बेच्नेमा, त्यो बाहेक त अरू क्यास क्रप त केही छैन होइन।
अँ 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 हो हो। अँ
त्यसले नै दसैँ पनि टार्नुपर्ने होइन, त्यसले नै अब बिहाबटुल सबै, तर बोनस आउँदैन नि फेरि गाउँमा चाहिँ होइन।
अँ अँ सबै गर्नुपर्ने। आउँदैन आउँदैन।
यति हो के चाहिँ सेल्फ डिपेन्डेन्ट चाहिँ हो अब अलिकति होइन आफूमा।
तर जमिन चाहिँ आफ्नो कहिले भन्नु सकेन नि।
भन्नु सकेन।
आज 5 डेसिमलको कुरै त्यही हो
त्यही हो।
तर ती चियाबारीले चाहिँ भन्न सकेन अब त्यो।
सकेन, बस्तीले चाहिँ भन्नु सक्यो,
तर एउटा जेनेरेसन त उनीहरूले सुखमा बितायो नि त।
बितायो।
जुन
जस्तो लाग्छ। अब
एउटा भ्रम भए पनि सुखै थियो,
जस्तो लाग्छ। सुखै थियो अलिकति, सुविधा थियो भनौँ न, सुख धेरै नभए पनि अलिकति कम्फर्टमा चाहिँ थियो होला उहाँहरू।
सुविधा। त्यही त, अब चियाको बुट्टामा पैसा फल्छ भन्ने मिथ त्यति बेला सुरु भएको। अब एसियामै पहिलोपल्ट बिजुली बलेको ठाउँ हो।
हो हो हो, एसियामा भनेपछि त अब रसियाभन्दा समृद्ध ठाउँ हो नि त होइन, अब अहिले सम्झिनु होइन, चाइनाभन्दा समृद्ध ठाउँ,
अँ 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 अँ
हो होइन, हो नि, किनभने इस्टर्न इन्डियामा म्युनिसिपालिटी अब कर्पोरेट, अब तपाईँले हेर्नुभयो भने कलकत्ता त भारतकै राजधानी थियो
जापानको कुरा जापानभन्दा समृद्ध ठाउँ।
उम्, अँ
होइन, तर 1850मा फर्स्ट म्युनिसिपालिटी अब दार्जिलिङमा बनियो।
अँ
अब यता नहेरौँ हामी, दिल्ली त छोडिदिउँ, बम्बेमा सायद थियो होला, मद्रासमा र एउटा जग्गा अझै कुन चाहिँ म बिर्सिँदैछु, त्यो पनि सबै थियो।
कलकत्ता कलकत्ता।
47 कलकत्ता त अब राजधानी भइहाल्यो नि, राजधानी भइहाल्यो नि।
अँ, राजधानी नै थियो नि त,
तर त्यहाँदेखि उता हेरौँ कि बर्मा भनौँ, थाइल्यान्ड भनौँ, भियतनाम भनौँ, कम्बोडिया, सिङ्गापुर, यिनीहरू त एक्जिस्टै गर्दैन थियो नि।
गर्दैन थियो।
गर्दैन थियो।
अन्त म्युनिसिपालिटीको त अन्त 1850मा चाहिँ दार्जिलिङ म्युनिसिपालिटी फर्म हुनु भनेको त सानो कुरा होइन त।
त्यही त
इन्डियामा स्मल स्टेट सिटिजमा सायद फर्स्ट,
हो नि। अँ अँ
हो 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 हो
र ठुलो सिटिजमा पनि इन्दोर, ग्वालियरहरू तिनीहरू त ठुलो सिटिजहरू हो नि त, तर
अँ,
हो हो,
त्यहाँ थिएन
थिएन,
थिएन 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 थिएन।
म्युनिसिपालिटी चाहिँ दार्जिलिङमा थियो।
दार्जिलिङमा थियो।
लखनऊ नै पनि ठुलो हो अब।
लखनऊ ठुलो, गुवाहाटी ठुलो, पटना ठुलो, मुनि उडिसाको के अरे कटक ठुलो,
अँ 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 अँ,
ठुलो
तर त्यहाँ थिएन त।
थिएन।
हैदराबाद होइन।
हैदराबाद कहीँ थिएन।
अँ,
तर त्यति बेला यो कलकत्ता, बम्बे, मद्रास र अझै एउटा सिटी म बिर्सिँदैछु, उटी हो कि कुन चाहिँ हो, त्यो छोडी त दार्जिलिङमा मात्रै म्युनिसिपालिटी।
म्युनिसिपालिटी थियो।
अन्त सानो कुरा हो अन्त त्यति बेलाको टाइममा
होइन, त्यो पनि हेर्छु म, अरू पनि हेर्दाखेरि अब त्यो पोलिटिकल लेगेसी हेर्दा पनि त ब्यारिस्टरले पोलिटिक्स गर्थ्यो नि त त्यति बेला त होइन,
अब अँ
हो।
होइन लन्डन रिटर्नले पोलिटिक्स गर्थ्यो नि त।
अहिले पनि त्यही गरिरहेछ
होइन, त्यति बेला अहिले हेर्नु नि डिक्रिज भएको लिडरको क्वालिफिकेसनको डिक्रिज हेर्नु नि।
होइन, तर ब्याक साइडमा त उनीहरूै बसिरहेको छ
होइन, तर त्यति बेला त अगाडि आएर हो नि त फोर फ्रन्टमा चाहिँ अब रूपनारायण सिंहले गर्थे गर्थे।
हो। रूपनारायण सिंह, नेहरू, गान्धीजी, वल्लभभाइ पटेल सबै त सबै ब्यारिस्टर
अँ अँ गान्धीजी। अँ, अब त अडीबहादुरहरू ब्यारिस्टर भयो।
होइन, हाम्रो कुरा गरेको नि, हाम्रो यो पेरिफेरीमा नि त्यति बेला अब जस्तै अब अरिबहादुरहरूले नेतृत्व गरेको
हो।
अँ अँ,
जमात हो नि त, डम्बर बाउले होइन, दलबहादुर गिरी।
अहिले अडीबहादुरले सही गर्यो सही गर्यो भन्छ नि, तर उसले कतिवटा आर्टिकलै पनि लेखेको छ।
लेखेको लेखेको
हो, अनि गणेशलाल सुब्बा होइन, जो चाहिँ अब एकदमै धाकड उकिल हो होइन, यहाँ सिक्किम राजाको पनि उकिल वकालती गर्ने मान्छे।
लेखेको हो नि। अँ अँ, उकिल हो। अँ अँ,
अन्त त्यस्तोले नेतृत्व गर्ने एउटा कम्युनिटी हो नि त होइन।
हो।
त्यो कम्युनिटी चाहिँ तर अहिलेको नेतृत्व पङ्क्तिको चाहिँ त्यो क्वालिटी भनेको नि अब
त्यहाँबाट त घट्दै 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 गयो नि त।
होइन।
गर्दै गयो।
त्यसमा चाहिँ सायद यो हाम्रो मानसिकता भन्दिनँ कि यो हाम्रो मात्रै होइन, अल ओभर इन्डियाकै।
अँ अँ
अब हामी एमएलए एमपी चुज गर्छौँ होइन, अनि हामी चाहिँ एक्सपेक्ट गर्छौँ त्यो एमएलए एमपीले चाहिँ मेरो झोडा, नाला, ड्रेन, रोड बने काम होइन नि त्यो।
उम्,
त्यसको लागि त एन्टायर ब्युरोक्रेसी छ।
अँ
हो
उहाँले एउटा मास्टर प्लान बनाएर ओके मात्रै भन्नु हो।
अँ
र एमएलए र एमपीहरूलाई त अहिले पनि एमएलएहरूलाई ल मेकर्स अफ the state भन्छ,
हो
उम्,
पार्लियामेन्टमा जानेहरू ल मेकर्स अफ the country भन्छ।
हो त।
तर हामी चाहिँ के भन्छ, हाम्रो एमपीले स्कुलको छप्पर बनाइदिएन, हाम्रो एमएलएले कुनै के होइन नि।
अँ
अँ
त्यसको लागि त म्युनिसिपालिटी छ, त्यसको लागि पञ्चायत, ग्राम पञ्चायतहरू छ। तर हामीले चाहिँ के गर्यो भने जानी जानी त्यो सबै सिस्टमेटिकली हामीले ब्रेकडाउन गऱ्यो। त जो मान्छे चाहिँ ल मेकर हुनुपर्छ त्यहाँ चाहिँ हामीले कन्ट्र्याक्टर पठाएको छ।
अँ
हो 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 हो
जहाँ चाहिँ कन्ट्र्याक्टर हुनुपर्ने त्यहाँ चाहिँ ल मेकरहरू कराएर आएको छ।
अँ
अँ।
हो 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 हो
त्यो त भएन नि त।
अब यस्तो भयो कि हाम्रो
So this is a problem
अँ
भोटरहरू चाहिँ मासु भातमा मात्रै एमएलए चुन्ने भयो नि त,
हो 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 हो, त्यो पनि हो।
त्यस कारणले कन्ट्र्याक्टर पठाएको।
अँ
हो नि।
अँ,
अब मलाई कोही बेला
होइन, अब त्यो बुद्धिजीवी या नेताले त के भन्छ भात खुवाउँदैन नि त, कन्ट्र्याक्टरले खुवाउने हो नि त, किन कन्ट्र्याक्टमा।
भात खुवाउँदैन, पैसा पनि दिँदैन।
एक्ज्याक्टली
अँ,
अँ अँ अँ
एक्ज्याक्टली,
अब कालिम्पोङै किन्नु सक्छ हो, अब उसले नजित्ने कुरै आउँदैन।
सक्छ। अँ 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 अँ
तर उहाँको काम चाहिँ अब उता हाम्रो एमएलएहरू छन्,
अँ
अँ अँ
यहाँको एमपी, उहाँको एमपी, उहाँ त अब हाम्रो गाउँमा एमपी घुमिदिएन भन्छ।
अँ अँ
किन घुम्नु एमपी?
उम्,
हो हो
अब यहाँको एमपी त स्टेट रिप्रेजेन्ट गर्नु हुँदैछ नि त वहाँनिर।
हो
उहाँले त जुन चाहिँ स्टेटको डिमान्ड छ, जुन चाहिँ ल बनिँदैछ, त्यो कानुनहरूमा या त्यो बजेटहरूमा हाम्रो पक्षमा छ कि छैन त्योहरू पो हेर्ने काम हो त।
हो, हाम्रो पक्षको छ कि छैन हेर्नु पर्यो।
त्यो झोडा नाला बनाउने काम होइन, त्यो त कन्ट्र्याक्टरको काम हो नि।
अँ
अँ
अनि म्याक्सिमम् जग्गामा चाहिँ के हुँदैछ अल इन्डियामै जसको पैसा छ, अब जो झन् युपीहरूतिर त बाहुबली भन्छ होइन,
अँ, बाहुबली भन्छ।
अँ, बाहुबली, अँ अँ अँ
बाहुबली भन्छ, दादाहरू अब त्यहाँको अब त्यस्तोहरू होइन, उहाँहरू जाँदैछ।
अँ अँ,
त्यो अब त्यो मान्छेले चाहिँ के पढेर अब के चाहिँ ल बनाउँछ होला?
त्यही त। अँ,
र सायद यसमा चाहिँ मलाई लाग्दैछ ब्युरोक्रेसीलाई पनि फाइदै हुँदैछ, किन उनीहरूले जे भन्दैछ त्यो मान्छेले अब जान्दैन, उसले त
फाइदा हुँदैछ। खासमा प्लेयर त ब्युरोक्रेट्स हो नि खासमा ब्याकमा।
पक्का हो। त्यो उहाँहरूलाई त झन् सजिलो नि।
अँ
अब त्यहाँनिर अब एउटा लठुवा पुगेको छ भने त सर ऐसा ऐसा हो हो यस्तो है भन्यो भने त त्यसले त मानिहाल्छ नि त, गरिदिइहाल्छ।
अँ, अँ, सही गरिदिइहाल्छ। अँ,
अँ, हो हो।
अनि that becomes a ल होइन। अब यो चिजहरू चाहिँ भारतको जनताले अब 75 साल पछाडि पनि बुझेन भने त अब यो डिबेट त अहिले हुने कुरा होइन नि, यो त 1950मा हुने डिबेट हो
कहिले होइन। अँ अँ
होइन, अब
जब संविधान लेखियो।
प्रधानमन्त्रीले स्वतन्त्रता दिवसको भाषणमा चाहिँ होइन, अब लाल किल्लाबाट चाहिँ खुल्लामा टोइलेट गर्नु हुँदैन है भन्नुपर्छ अब,
अँ, भन्नुपर्छ अहिले।
त्यही त।
होइन?
अब
उहिले त
खुलेमै शौच नहीं करना है भन्नु पर्यो।
ए भन्छ,
त्यो त मजा आएन नि।
होइन, सुप्रिम कोर्टले चाहिँ ल पारित भर्खर पास गर्नु पर्दैछ या अर्डर प्रेसिडेन्स बनाउनु पर्दैछ कि अब कुनै पनि होटल या रेस्टुरेन्टतिर मान्छेले शौच गर्नु पाउनुपर्छ, त्यहाँ
त्यो त मजा आएन। अँ अँ,
तर त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, कतिवटा कुरा त सुप्रिम कोर्टले बनायो नि, तर होइन तपाईँ हेर्नुहोस् न, आज कुनै पनि हिल स्टेसनमा इभन गान्तोकमा पनि पुरा टुरिस्ट आउँदाखेरि पानीको प्रब्लम हुन्छ, अलिअलि प्रब्लम हुन्छ, मान्छेलाई हुँदैन, तर यो होटल चलाउने व्यापारीहरूलाई
रोक्नु पाउँदैन भन्ने त्यस्तो। होइन, अहिले आएर सोच्नु पर्दैछ भन्ने कुरो नि। हो।
अँ,
हुन्छ होइन। अब त्यो होटलमा चाहिँ, त्यो रेस्टुरेन्टमा चाहिँ दिनमा 50 जना मान्छे पनि टोइलेट गर्नु पस्यो भने कति पानी त्यसले गर्नु पर्यो।
हो।
यो त मलाई लाग्दैछ कि सिस्टम जुन चाहिँ छ त्यहाँबाट निस्केको हो नि त।
हो।
अब हामीले नो डिफिकेसन जोन भनेर यो नेसनल हाइवेमा कता कता देख्नु हुन्छ होला, यहाँनिर खुलामा शौच गर्नु पाउँदैन भनेर, तर त्यसको अगेन्स्टमा टोइलेट तपाईँले बनाउनु भएको छ
हो हो। अँ, बनाएको हुनुपर्ने हो।
अँ,
अँ, हो हो।
कि छैन? यदि बनाउनु भएको छ, कतिवटा जग्गामा छ पनि,
अँ,
हो हो।
फङ्सनल छ कि छैन?
अँ, छैन। अँ, त्यो भित्र पानी छ कि छैन?
हाइजेनिक छ कि छैन? अँ अँ।
अब त्यो बनाउनु नै हो भने त कन्ट्र्याक्टरको लागि मात्रै बनाएको जस्तो भयो नि त त्यो त,
अँ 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 अँ
हो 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 हो।
हो कि होइन? त्यहाँ त पानी हुनु पर्यो, चलाउने मन।
अँ,
म एक दिन दार्जिलिङबाट पेसोकको बाटो त्यो गान्तोकै आउँदै थिएँ, अनि त्यो 6 माइल क्रस गरेर एउटा जग्गा अब के अब त्यो चिसो भएपछि अब टोइलेट लाग्छ के गर्नु, अब हाम्रो त बानी यतातिर त जहाँ अब जहाँ त्यहीँ गर्दैन होइन, अब हामी पनि गर्दिनँ नि।
अँ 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 अँ
अब त्यहाँनिर भने अलिक अँध्यारो अँध्यारो भएको थियो, त्यहाँनिर त अलिकति चितुवाहरू पनि निस्किन्छ।
अँ
त्यहाँ त्यो टर्निङमा गएर चाहिँ एउटा मात्रै छ नि, एउटा टोइलेट र एउटा सानो पान दोकान छ क्या।
अँ
अँ, अँ,
अँ
अन्त त्यो चाहिँ जहिले पनि बन्द हुन्थ्यो, तर त्यति बेला गएको त सफा रहेछ।
अँ अँ
अन्त मैले भने बहिनी यो के अरे, ए हामीले खोलिदिएर दाजु सुरु गरिदिएको नि अरे
ए
अँ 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 अँ।
हो त्यहाँनिर। तर त्यो त्यति हुँदा चाहिँ कति मान्छेलाई
अँ
सुविधा भयो, सुविधा
राम्रो भयो त।
अँ,
भयो। अँ,
अब पानीको समस्या छ, अब भनौँ नि एमजी रोडमा एउटा बेकर्स क्याफेमा पनि 100जना मान्छे गइदिएर चाहिँ टोइलेटै गरिदियो भने कहाँबाट सम्हाल्छ?
सक्यो समाज।
त्यही त। अँ अँ,
त्यो रुल मात्रै बनाएर भएन नि। त्यसको अगेन्स्टमा आज हेर्नुहोस् एमजी रोडमा चाहिँ कहाँ जान्छ टोइलेट छ एउटा कुनामा।
हो, छैन। अँ,
अनि टोइलेट चाहिँ म भन्छु, अब म कोही बेला विदेश जाँदाखेरि या यहाँ जाँदाखेरि नि हेर्छु कि उनीहरूको सबभन्दा सफा र देखिने चाहिँ टोइलेट हुँदो रहेछ।
टोइलेट।
अँ,
अँ,
हाम्रो चाहिँ सबभन्दा लुकेको र मैला जग्गामा चाहिँ
लुकेको मैला
होइन, त्यो त इभन तपाईँको घरमै पनि हाम्रो चाहिँ फेरि
टोइलेट हुँदो रहेछ क्या,
घरमा
सबभन्दा कुनामा उब्रेको कहीँ काम नलाग्ने हो,
कुनामा
अँ
त्यो ठाउँलाई चाहिँ टोइलेट बनाउँछ नि त।
टोइलेट। त्यस्तो होइन नि,
त्यो होइन नि।
अँ,
अँ, हो हो।
त्यो होइन नि। सो यो हाम्रो नै यो सोच नै के हो कोही बेला नि, तपाईँले भन्यो नि कोही बेला अहिले घरमै लाग्यो क्या, 75 वर्ष पछाडि चाहिँ प्रधानमन्त्रीले चाहिँ खुल्लेमा नै गर्न भन्दा त त्यो त
अँ, शौच नै करना
भन्दाखेरि टेरेको पनि छैन कसैले फेरि।
टेर्दैन फेरि।
त्यही त।
अँ, अब
अब 1,27,000 टोइलेट बनायो अरे कुम्भ मेलामा नि,
अँ,
अँ,
त्यो देख्ने जग्गामा पाएको भए त मान्छे रोडमा हुने थिएन।
हुँदैन नि।
त्यही त, हुने थिएन।
हो हो हो।
बनाउनु त बनायो अरे,
फेरि अब अहिले त त्यो खुलेमै शौच त एउटा के भने टुरिज्मको भ्याल्यु पो भइरहेछ त फरेनरलाई त।
बनायो। अँ अँ, हो हो।
फोटो खिच्दै लाँदै
त्यो फोटो खिच्दै लाँदै अब टोइलेट चाहिँ हेर्नु नबिर्सिनु, बाटोमा बसेको हुन्छ है।
अँ अँ अँ, अब तपाईँ हामी यहाँबाट किसनगन्जदेखि उता लाग्छौँ नि ट्रेनमा होइन, अन्त बिहान उठेर चाहिँ
अँ अँ
रेल लाइनमा,
सिधै रेलमा जाँदा टुकसुकै सबै रेलको लिक्कै छेउमा हुन्छ।
अँ, त हामी त इन्डियनलाई त थाहा छ, तर फरेनरको लागि त त्यो त भयङ्कर अचम्मको चिज हो नि त।
अँ अँ, भयङ्कर हो। अँ,
अन्त त्यो फोटो खिचेर कमाउँछ पनि।
अँ, कमाउँछ पनि, एकदम फोटो खिचेर कमाउँछ, गु बेचेर कमाउँछ भनौँ न।
अँ अँ, फोटो।
अब
अँ अँ, हो। अब
हामी अब विचित्र।
त्यो हेबिट चेन्ज हुँदैन अलिक चाहिँ, बहुत साह्रो छ इन्डियामा।
अँ अँ
एकपल्ट त्यो म विदेश गएँ त्यो बर्लिनमा, त्यति बेला एउटा बाटोमा त्यो म र मेरो एस्कर्ट दिएको थियो एकजना अर्दली, जाँदै थियौँ त्यो भेन्यूमा, आज गाडीमा नजाउँ हिँडेर जाउँ भनेर दुईजना गयौँ। बाटोमा त एकदम मृगहरू उफ्रिरहेको जङ्गल रहेछ, जङ्गल त उता हतहती भेट्छ नि त, बजारतिर पनि जङ्गल भेट्छ तपाईँलाई।
अँ हो हो अँ
अन्त त्यो सुनसान जङ्गल, यता पनि मान्छे छैन उता पनि मान्छे छैन, यता पनि जङ्गल छ उता पनि जङ्गल छ, कालो बाटो गएको छ।
अँ
अनि मेरो पालो क्रस गरेँ बाटो कि, त्यो केटीले पछाडिबाट यसरी तानेको नि मलाई, मान्छे छैन भनेर त्यो क्रस गर्नु दिँदैन रहेछ।
अँ अँ
अच्छा,
ए ए अँ, त्यो टाइमिङ नै हेर्नु पऱ्यो।
टाइमिङ त त्यो सिग्नलै हेर्नु पऱ्यो एक्लै हुँदा, त्यस्तो उनीहरूको त्यो के भन्नु
अँ हो हो।
डिसिप्लिन।
डिसिप्लिन।
डिसिप्लिन डिसिप्लिन हो। अँ
अन्त त्यो यदि मैले क्रस गरिहालेको भए चाहिँ अघि त्यो
अँ
फाइन लाग्थ्यो, फाइन
कल आइहाल्ने थियो,
ए अँ
लाग्थ्यो।
फाइन लाग्ने थियो।
अँ, फाइन पनि लाग्थ्यो सायद, सिसी क्यामेरा छ त्यहाँ त अझ।
सिसी क्यामेरा छ अथवा केही छ त्यहाँ मेकानिजम छ, अनि त्यस्तो छ उनीहरूको।
अँ अँ हो।
अन्त
त्यही त, अब कोही बेला
हामी त यहाँ गाडी कुद्दै पनि ए गर्दै यसो यसो गर्दै
ट्याट गर्दै गर्छ है।
ट्याट गर्दै गर्छ,
त्यो अरूको लागि त सर्कसै लाग्छ होला है हामीलाई त है, होइन?
सर्कसै लाग्छ नि यहाँ त इन्डियामा त।
जो डिसिप्लिन मान्छे बाँच्छ नि उनीहरूलाई चाहिँ हामीलाई इन्डियामा आएर हेर्दा सर्कस लाग्दैन?
वाक्क लाग्छ।
साइकल पनि त्यहीँ गइरहेछ, साइकलमा यत्रो भुल्डुङ पनि झुन्डाइरहेको छ।
होइन तर होइन, त्यसको लागि त अन्त वर्डै छ नि त, जुगाड भन्ने
जुगाड।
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 अँ अँ
अब हामी रिसर्चहरू गर्दा त्यति बेला कोही बेला पानी भत्किन्थ्यो,
अँ
अँ
हाम्रोमै हुन्थ्यो नि रेन्चहरू।
अँ
अँ
अब कहाँ वाच एन्ड वार्डमा गएर कम्प्लेन गरेर कहिले त्यो आउने र पाइप कहिले बनाउने।
अँ अँ अँ
अन्त हामीले एक दुईवटा रेन्चहरू, सलाई रेन्चहरू राखेको थियो क्या त्यस्तोहरू।
अँ
अन्त कोही बेला इलेक्ट्रिसिटी गर्दाखेरि आफै अब त्यो मेन लाइन त होइन, आफ्नो रुममा पस्ने लाइटहरू कहीँ केही भएको छ भने आफै हामी बनाइहाल्थ्यौँ।
अँ
कुनै नयाँ पोइन्ट निकाल्नु छ भने त्यहीँबाट एकछिन बाहिरको अफ गरिवरी लाइन बनाएर त्यहाँ तानिहाल्थेँ।
अँ अँ
अँ
एलाउड त थिएन तर पनि हामीले गर्थेँ। अन्त कोही बेला चाहिँ त्यो सरहरूले पनि भन्नुहुन्थ्यो क्या, don't worry, विदेशमा तिमीहरूको पुरा इज्जत हुन्छ भन्नुहुन्थ्यो क्या। अनि किन भन्दाखेरि चाहिँ उहाँ रिसर्च गर्दाखेरि चाहिँ एउटा सानो कुनिके भाँचियो भने पनि अब त्यसलाई आउँदैन है त्यो गर्नु,
हो हो हो
अँ
तर इन्डियन गएको छ भने चाहिँ त्यो प्रोफेसरले त्यही कारण they know everything भन्छ अरे
अच्छा
हो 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 हो, सबै
क्या,
अच्छा
सकिहाल्छ, गरिहाल्छ।
सबै गरिहाल्छ। कहीँ अब यति साह्रो कि त्यो टिएलसीहरू गर्दाखेरि कोही बेला त्यो ग्लास कटरको बेला होइन, हाम्रोमा त्यो डायमन्ड पोइन्ट त्यो
अँ
अँ
190 रुपियाँ कि कतिको थियो, टक्कै स्केल राख्यो, आफ्नो ग्लास आफै काट्यो कि यिनीहरू सबै आउँछ भन्थ्यो अरे।
अँ अँ सट्टै काट्यो काट्यो। अँ अँ, होइन, स्कलर चाहिँ मिस्त्री पनि हुन्थ्यो अब सबै सबै हो।
कति प्रकारले राम्रो पनि हो, सबै प्लम्बर इलेक्ट्रिसियन सबै हुन्थ्यो नि।
अँ
सर त अब धेरै लामो समय सिक्किममा बस्नुभयो नि हो।
अँ
अनि त्यति बेला चाहिँ अब के भन्छ भानु जयन्तीमा अब तपाईँले सयौँ भानु जयन्ती हेर्नुभयो नि त होइन?
हेरेँ हेरेँ।
अन्त त्यति बेला अर्को रामलीला पनि हेर्नुभयो होला यहाँ।
अँ
अन्त एमजी मार्गतिर पनि रामलीलाहरू हुन्थ्यो भन्थ्यो।
रामलीला त यो उयसमा हुन्थ्यो,
अँ
हाम्रो
सुखानी हाउसको अगाडि गार्डन थियो कि।
अँ ए अँ
यो अहिले के छ भने त्यो स्ट्यान्ड छ क्या त,
अँ अँ
चिल्ड्रेन पार्क,
पेरिवाल मेडिकलको माथि
अँ अँ, चिल्ड्रेन पार्क
children park,
चिल्ड्रेन
भयो नि त्यो।
children park,
अँ
पार्कमा
children park.
अँ अँ अँ
त्यो ग्राउन्ड थियो, त्यहाँ हुन्थ्यो रामलीला।
होइन, एक्ज्याक्ट रामलीला के हो भने चाहिँ मैले चाहिँ हेर्नु पाइनँ नि त, मेरो एजले पनि पाएन।
कोही बेला त्यहाँनिर पिक्चरहरू पनि देखाउँथ्यो अरे,
तपाईँले त्यो
अँ अँ
त्यो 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 आइपिआर
टोन्याङले देखाउँछ भन्थ्यो एकपल्ट।
टोन्याङले त्यो डक्टर सोनामको बाउ, डक्टर सोनामको बाउ
साउन्ड बिनाको, साउन्ड बिनाको
होइन होइन, साउन्डसँगै
हो।
होइन,
यहाँ पिक्चर हुन्थ्यो अरे।
अँ
होइन, साउन्ड बिनाको टोन्याङले चाहिँ यस्तो यस्तो हुँदैछ भनेर चाहिँ उसले चाहिँ मुखले न्यारेसन दिन्थ्यो अरे।
ए अच्छा अच्छा,
त्यति बेला चाहिँ उसको चाहिँ फिल्म मात्रै बस देख्थ्यो टोन्याङले सुरु सुरुमा देखाउँदा चाहिँ, किनभने राजाको पनि उहाँ त फोटोग्राफर होइन, तर आइपिआरमा थिएछ।
अँ हो,
अन्त सरहरूले त्यो ए अँ अँ सिङ्गर पनि हो उहाँ त, म्युजिसियन।
डक्टर सोनामको बाउ हो, साई भक्त छैन, उसको बाउ हो। अँ अँ
ए त्यो लाइभ त्यो रामलीलाको अनुभव नि कस्तो हुन्थ्यो सरहरूले?
रामलीलाको अनुभव त अब यहाँ पनि कालिम्पोङमा पनि सबतिरै हुन्थ्यो नि रामलीला।
अँ हो अँ हरायो।
अहिले त रामलीला कल्चर हरायो।
अँ
अब त्यति बेला त अब यो समिरन दाजुले बडा राम्रो लेखेको छ एउटा कथा यो विषयमा नि, रामलीला। त्यो बेला बेला त अब हनुमानहरू रामहरू आफै गएर यसो पेट्रोल पम्पहरू गऱ्यो भने टुइङ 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 टुइङ
सीता सीता
ए हेजाक हेजाक भन्थ्यो, हेजाक होइन,
टुइङ अँ अँ त्यो गऱ्यो।
अँ
अनि फेरि गएर फेरि राम सीता अब
पेट्रोमेक्स, पेट्रोमेक्स,
अँ अँ
खेल्यो त्यस्तो। अन्त सीता खेल्नेहरू कति कति फिक्स हुन्थ्यो, कतिको त जेन्डर चेन्ज भएको छ सीता बेसी खेलेर।
अँ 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 अँ, त्यो चाहिँ अब मनबाट भएको होइन, तर अब खेल्दा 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 अरूले फेरि सीता माता भनेर भनेर अँ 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 अँ
पछि खेल्दा खेल्दा नि त्यो उयो भएको केटी नै भनेर गाउँतिर हुँदा नि यस्तो गरेर सबले, अनि त्यो रामलाई फेरि ढोगेर त्यस्तो अरुण गोविलहरू जस्तो
हाम्रो अरुण गोविलहरू जस्तो
अँ अँ होइन, अरुण गोविलको पुस्तक र दिपिकाको पोस्टर राखेर त
त्यस्तो थियो,
पूजा गर्थ्यो।
पूजा गर्थ्यो नि।
पूजा गर्थ्यो हो।
त्यो चाहिँ रामायणमा चाहिँ याद छ हामीलाई। अब रामलीला चाहिँ मलाई एउटै पनि हेरिनँ मैले।
अँ अँ पहिला पनि त्यही खालको त्यो सानो स्केलमा त्यस्तै हुन्थ्यो, फिक्स मान्छेहरू थियो।
अँ अँ ओ भनेपछि त्यो क्यारेक्टरलाई मान्छेले त्यत्तिकै रेस्पेक्ट गर्थ्यो।
अँ तर एउटा चाहिँ के थियो भने केटा र केटी के उयो नै हुन्थ्यो, एउटा केटा नै केटी हुन्थ्यो, सीता पनि केटा नै हुन्थ्यो, मारुनी स्टाइल।
अँ अँ हो मारुनी स्टाइलै हो त्यो त, मारुनी।
अन्त पुच्छरहरू सानो एउटा के के को परालको बनायो त्यो गर्थ्यो। त अरू कथा त मान्छेले आफै मनमै गर्थ्यो नि त, स्केलेटन मात्रै माथि हुन्थ्यो।
अब तपाईँ कालिम्पोङ सिक्किम गरिराख्नुहुन्थ्यो नि है, त्यति बेला अब त्यो गोरु गाडा चल्थ्यो अरे नि त। अब त्यो तल सिलगढीबाट ल्याउने त्यो ब्रिक डाँडा भनेको नै त्यो गोरुको गाडाको चाहिँ ब्रेक लाउने ठाउँ अरे नि त त्यो खासमा चाहिँ।
ए
त्यो चाहिँ अलिक अब ब्रेक लगाएर अलिकति स्लो बनाएर कुदाउनु पर्ने
है, मैले त्यस्तो त्यो बाटोमा देखिनँ, तर यहाँ टिबेट रोडमा चाहिँ हिँड्थ्यो।
है। त्यो भनेपछि त्यति बेला ट्रेड चल्दै थियो होला।
ट्रेड त 59मै बन्द भएको हो, तर गोरु गाडी हटिहालेको थिएन, हटिहालेको थिएन।
बन्द ए हजुर हजुर।
कार्ट।
कालिम्पोङमा त यहाँभन्दा पछिसम्म थियो गोरु गाडी, कालिम्पोङमा
बुल कार्ट। हो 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 हो।
तर कालिम्पोङमा गाडी पनि थियो, यहाँभन्दा बहुत बेसी गाडी थियो त्यहाँ।
गाडी पनि थियो। बेसी गाडी थियो, ठुल्ठुलो गाडी थियो यहाँ, किनभने
त्यो ठुल्ठुलो फोर्ड मार्टिनहरू, अस्टिन मार्टिनहरू,
अस्टिन अस्टिन
कालिम्पोङ त अब यो इन्डस्ट्रियल हबै थियो नि त।
फोर्ड अस्टिन।
त्यो हो, त्यो टिबेट खोल्दा त झन् त्यो व्यापारले हो।
अहिले कालिम्पोङ टाउन बनेकै त्यो टिबेटको व्यापारले हो नि त।
अन्त फेरि डेन अफ स्पाई पनि भन्थ्यो नि त है कालिम्पोङलाई।
कहाँ डेन कहाँ भन्थ्यो?
डेन के भन्थ्यो? हब ए डिज्नील्यान्ड हो।
डिज्नील्यान्ड अफ स्पाई
अँ अच्छा,
के को डेन मात्रै, डिज्नील्यान्ड नि।
ए है।
तर अहिले पनि भन्छ है, अहिले पनि इन्डियाको खुङ्खार टेरोरिस्टहरू मुस्लिमहरू जुन चाहिँ छ नि
अहिले पनि छ,
हो, त्यो हुनु चाहिँ होला।
कालिम्पोङमै बस्छ अरे, कालिम्पोङ लुक्ने ठाउँ।
हन्ना फोस्टरको केस भएको थियो नि एकपल्ट। हन्ना फोस्टरको के एउटा केस भएको थियो नि।
अँ
यहीँबाट पकडेको।
त्यो के चाहिँ हन्ना फोस्टरको केस हुँदा त्यहाँ बिहा गरेर कालिम्पोङमा बसिरहेको होइन, टुरिज्म गरिरहेको मान्छेलाई।
अँ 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 हो नि।
अँ
यो त अब यो बिजोग रहेछ।
कालिम्पोङमा अहिले यस्तो कस्तो कस्तो मान्छेहरू नरम, फेरि यिनीहरू यस्तो हुन्छ कि एकदम नरम, जेन्टल, भद्र, कसैलाई डाउटै गर्दैन, त्यस्तो किसिमको भएर बस्छ नि त यिनीहरू।
अँ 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 अँ
बस्छ सबै ठाउँमा पर बस्छ, त्यो त्यहाँ बस्छ, त्यहाँबाट त्यहीँ प्लान बनाउँछ, कहाँ जमिन खाली छ, कहाँ किन्नु जानुपर्ने, कहाँ के गर्नुपर्ने, गोरु कसले बेच्दैछ।
अँ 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 गोरु कसले बेच्दैछ है। अँ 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 अँ
कोही अब टिना फलाम भन्नेहरूलाई एक थरीमा गाउँ पठाउँछ, अर्को थरी कसैलाई गेरुवा लगाएर त्यो गेरुवाधारी बनाएर पनि पठाउँछ।
आउनु एउटा लेख्नुहोस् न हौ।
अब के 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 लेख्नु हो?
होइन होइन एउटा होइन, हाम्रो त्यो नेपाली साहित्यमा नि स्पेसली अब मैले पढेको त छुइनँ साइन्स, एउटा चाहिँ मैले चिल्ड्रेन साइन्समा चाहिँ चिल्ड्रेन लिट्रेचरमा चाहिँ पढेँ, त्यो हाम्रो मुक्ति उपाध्याय, मुक्ति बराल भन्ने
अँ
अँ अँ
अँ अँ अँ
उहाँले एउटा साइन्स फिक्सन लेख्नु भएको रहेछ
साइन्स फिक्सन छैन नि।
अच्छा अच्छा।
नानीको लागि, नानीहरूको लागि, तर होइन त्यो ठुलोहरूको लागि होइन, नानीहरूको लागि लेख्नु भएको छ।
अँ, ठुलोको लागि। अँ
त्यस्तै पाराले नि कुनै डिटेक्टिभ स्टोरी भएको छैन हौ हाम्रो एरियाबाट नि।
त्यस्तो गऱ्यो भने चाहिँ हुन्छ, अलि अलि सोध गर्नुपर्छ।
सोध त
अँ हो अँ
फेरि यो कम्युनल खालको
पक्कै गर्नु पऱ्यो नि, होइन यो
अँ
कुरा पऱ्यो।
वाक्कै भइसक्यो, यो पोलिटिक्स, यो के के लिट्रेचर,
अँ
अँ हो हो हो।
दुःख, अब मान्छेको दुःख खुसी, अब कति लेख्नु।
अँ
अहिले चाहिँ ल्याटेस्ट चाहिँ अब कालिम्पोङमा चाहिँ कसरी इन्फिल्ट्रेट गर्नु, डेमोग्राफी चेन्ज गर्नु, त्यो चाहिँ युद्ध स्तरमा चल्दैछ,
अँ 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 अँ।
त्यही त, कालिम्पोङ मात्रै होइन, त्यो सबै जग्गा।
कुरा चल्दैछ।
होइन, फेरि त्यहाँ चाहिँ एउटा के भयो
सिलगढी हेर्नुहोस् न,
होइन,
भने
होइन सिलगढी हेर्नुहोस् न, अब हिन्दी ल्याङ्ग्वेज सिलगढीमा आजभन्दा 15 वर्ष अगाडिसम्म एक साइडले खालि बङ्गला बोल्थ्यो, एक साइडले खालि नेपाली बोल्थ्यो।
सिलगढी त सिलगढी भइगयो। अँ अँ
अहिले दुइटै मिक्स भएको छ, सबले हिन्दी बोल्छ,
हिन्दी।
अँ सबले हिन्दी बोल्छ।
न बङ्गलाले बङ्गाली।
अँ
अँ अँ
अहिले त्यो कुनै डेमोग्राफी त चेन्ज हुँदैन तर यो।
चेन्ज।
अनि अर्को कुरा नि, त्यो कालिम्पोङमा अब फेमस त अब इन्डियाभरिको सेकेन्ड फेमस त कालिम्पोङै हो, इन्डिपेन्डेन्स डे मनाउने क्या।
अँ इन्डिपेन्डेन्स डे। अँ
अँ अँ अँ।
यो चलन चाहिँ कहाँबाट आयो त्यो?
कसरी चाहिँ त्यति साह्रो त्यो त्यति पेट्रियोटिक चाहिँ
अनि गाउँ गाउँमा फुटबल
होइन, मेरो विचारमा चाहिँ यो चलन
कसरी भयो?
त्यहाँ मात्रै होइन, फेरि सिक्किममा पनि
चाहिँ अँ
अँ
50-40 वर्ष, 50 वर्ष, 60 वर्षदेखि
होइन, स्टार्ट गर्ने त कालिम्पोङ हो।
अँ अँ
सिक्किमबाट पनि गाडी रिजर्भ गरेर राति गएर बस्थ्यो मेला ग्राउन्डमा त
फुटबल हेर्नु आउँथ्यो कालिम्पोङ मेला ग्राउन्डको फुटबल हेर्नु आउँथ्यो,
अँ
अघिल्लो 15 अगस्त 14 अगस्तको राति भित्तामा बस्थ्यो उनीहरू,
अँ अँ
रातभरि हेर्थ्यो ती सुतेर।
रातभरि बस्थ्यो, भोलिपल्ट सिट पाउँदैन भनेर।
अँ अँ।
अनि खानेकुराहरू बोकाएर त्यो
अहिले पनि त्यस्तै भिड हुन्छ।
होइन, कालिम्पोङसँग चाहिँ धेरै नजिक अघि सरले भन्नुभयो नि, त्यही कारण पनि हो।
त्यस्तै त्यस्तै हुन्छ। त्यो चाहिँ कारण मेरो एनालिसिसमा चाहिँ त्यो कारण चाहिँ के हो भन्दाखेरि भुटानबाट कालिम्पोङ
अँ अँ
ल्याएपछि योभन्दा दार्जिलिङभन्दा त कान्छो हो नि त कालिम्पोङ त, 1865मा हो नि त।
हो, 65 सिन्चुला, ट्रिटी अफ सिन्चुला।
अँ सिन्चुला। अनि त्यति बेला चाहिँ अब त्यो ल्याएको खुसीमा ब्रिटिसहरूले त्यो धुमधाम मनाए त्यहाँ है, त्यहाँ 47 आइपुगेको छैन।
अँ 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 अँ।
त्यो चाहिँ त्यही रही, ग्राउन्ड त्यही हो, ग्राउन्ड त्यही हो, त्यही बसिरह्यो क्या त।
कन्टिन्यू रहिबस्यो। अँ अँ अँ। त्यो चाम चाहिँ कन्टिन्यू भयो।
त्यो चाम कम्ती कम्ती भयो, मान्छेलाई त्यस्तो चाहिरहेको थियो।
अँ अँ
अब के गर्ने त भन्दा 47 डरलाग्दो पाराले गर्ने हुँदै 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 त्यो एउटा छ मेरोमा फर्स्ट भुटानबाट यता आएको जुन चाहिँ त्यहाँ छ नि टेरिटोरी फर्केपछि म त्यो खुसी मनाएको छ मेरोमा फोटो।
अँ अँ। टेरिटोरी फर्केपछि। अँ। ए हजुर हजुर।
होइन तर इन्ट्रेस्टिङ नि, अब सिक्किममा पनि अब हामी हेरौँ फुटबल, इन्डिपेन्डेन्स डे फुटबल भन्छ त्यो त
होइन, त्यो कालिम्पोङको इन्फ्लुएन्स परेपछि यहाँ पनि
अँ
होइन, तर यहाँ चाहिँ 75 अगाडिदेखि नै हो नि,
इन्डिपेन्डेन्स डे चाहिँ एकदमै हो हो गर्थ्यो हो।
अँ
तर यहाँ
75 अगाडिदेखि नै गर्थ्यो।
अँ
खालि अब यहाँ त उयो पनि भन्दैन नि त, त्यो इन्डिपेन्डेन्स डेहरू भन्दैन, अगस्त भन्छ नि त।
अँ
15 अगस्त फुटबल,
अगस्त 15 अगस्त, 15 अगस्त
15 अगस्त भन्छ।
15 अगस्त फुटबल,
पनि 15 अगस्त हो।
अँ 15 अगस्त।
गाउँभरि 15 अगस्त चल्दैछ पछि त त्यो एक महिनै 15 अगस्त हो नि त।
अँ अँ
फुटबल हुन्छ
अँ
त्यही त।
त्यही त। अनि त्यो चाहिँ अब राजाका पालिदेखि नै अब मर्जरको
अँ अब अहिले आफ्टर मर्ज चाहिँ अब कतिजना अब ओभर नेसनलिस्टिक यहाँ आयो, तर पहिला चाहिँ अब सिक्किमले आफैलाई पनि इन्डियाकै पार्ट हो जस्तो मान्थ्यो है आम जनताले चाहिँ।
अँ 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 अँ
होइन। त्यसो त सोनम ग्यात्सोले त 64 कि 65 66 कहिले नै एसजिएम है हाम्रो माउन्टेनियर,
अँ
अँ
उहाँले त अर्जुन अवार्ड त पहिल्यै पाएको हो नि त,
पहिल्यै पाएको।
पाएको
पहिल्यै पाएको।
अँ
अब पद्मश्रीहरू पाएको भए दिन्छ,
होइन। अब
अँ अँ
विदेशीहरूलाई पनि दिन्छ, तर अर्जुन अवार्ड पाउनु भनेको त
त्यही त।
पार्ट अफ इन्डिया
अँ
पार्ट अफ इन्डिया हुन्थ्यो।
होइन। अर्को त कुरा त के छ, राजै पनि फरेन जाँदाखेरि ससुराली जाँदा त अन्त इन्डियन पासपोर्टमा जान्थ्यो नि त अन्त।
अँ इन्डियन पासपोर्टमा जान्थ्यो होइन, करेन्सी त उतैको चल्थ्यो, त्यति बेसी भावुक हुने त काम देख्थिनँ म त यहाँ त।
होइन, सिक्किमको पासपोर्टमा जान्थेन नि त। अँ
नेपालमा पनि प्रब्लम थिएन,
अँ थिएन,
थिएन थिएन।
नेपाल इन्डियन करेन्सी राम्रै चलिरहेको थियो होइन।
राम्रै चलिरहेको थियो। अँ
अहिले 5-6 हजार उनीहरूले ब्यान गरे त्यो अर्को कुरा हो, डुप्लिकेट हुन्छ भनेर मात्रै, तर त्यो 100 त्यो 100 रुपियाँ त मजाले चल्छ, 100 रुपियाँ 50 रुपियाँ अहिले
अँ हुन्छ भनेर। अँ नेपाललाई चाहिँ अब खासमा अन्त नेहरूले नमानेको हो, पटेलले त लिनु चाहेको थियो, नेहरूले मानेन।
हो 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 हो
एक किसिमले राम्रै भयो,
एकछिन राम्रै बफर भयो। अब त्यो नल्याए पनि आफ्नै स्टेट जत्तिकै छ, जे पनि गर्नु सकिहाल्छ।
अँ अँ हो हो हो
तर प्रब्लम चाहिँ अब हुँदैछ,
अँ हो हो हो
अँ
चाइनिजहरू अलिक बेसी
अँ अँ
आउँदैछ आउँदैछ।
पसेको जस्तो लाग्छ
पस्यो पस्यो।
अँ
होइन।
चाइनिजको होल्ड चाहिँ इन्डियाको भन्दा बेसी छ अरे नेपालमा।
अँ हो, अहिले अब पोलिटिकल्ली पनि भयो।
अँ
अँ
होइन, कति जग्गा अब म हिजो अस्ति घुमेर आएको, त्यो कति जग्गा म्युजियमहरूतिर पहिला चाहिँ इन्डियन एन्ड नेपाली सिटिजनलाई चाहिँ यति लाग्छ भन्थ्यो नि पैसाहरू शुल्कहरू।
अँ अँ
अलिक कम्ती दिन्थ्यो।
अहिले चाहिँ नेपाली सिटिजनको लागि एउटा शुल्क लाग्छ, सार्क कन्ट्रिज
अँ अँ फरेनर्स अँ
अँ
र चाइनालाई चाहिँ एक किसिमकै लाग्दो रहेछ क्या।
अँ
अच्छा अच्छा,
भनेको चाहिँ सार्क कन्ट्री र इन्डियालाई चाहिँ इन्डिया पनि हटाइदियो,
अँ
एट पार
इन्डिया
अँ अँ
लगाइदियो।
हटाइदियो।
अँ सार्क
सो सार्क भनेको इन्डिया भनेको छैन,
अँ
अँ अँ
सो सार्क कन्ट्री र चाइनालाई चाहिँ सेम
प्लस चाइना
सिमिलर।
लेभलमा ल्याइदियो क्या।
ल्याइदियो। अँ
अब हेर्दै जाउँ, किनभने चाइनाको साथीहरू त साह्रै सुखमा छ जस्तो लाग्दैन, श्रीलङ्काले देखिहाल्यो, मल्डिभ्सले देखिहाल्यो
ल ल अँ हुँदैन हुँदैन, कुनै सुखमा छैन।
अँ
है, अफ्रिकन कन्ट्रिजहरूलाई साह्रो पर्दैछ अब।
अब त्यो अफ्रिकन कन्ट्रीहरू साह्रो पर्दैछ, सबै उसको कोलोनी हुँदैछ अब त बिस्तार बिस्तार
हो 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 हो।
सो अलिकति अप्ठ्यारै हुन्छ।
त्यो इकोनोमिक के भन्छ त्यसलाई चाहिँ, अब इकोनोमी आर्थिक साम्राज्यवाद हो होइन, यो त अब साम्राज्यवाद त हो।
इकोनोमिक कोलोनाइजेसन। अँ
अब ब्रिटिसले जे गर्यो उनीहरूले पनि त्यही गर्नु खोजेको रहेछ,
त्यही त्यही गर्छ।
बन्दुक उठाउँदैन पैसा दिने हो,
अँ त्यही गर्छ।
त्यही गरेको
किनेको भनौँ न, किनेको।
अँ किनेको ट्र्यापमा पारेको।
अन्त अर्को यो कुरा गर्दा गर्दा अब सरले अनुभव अघि पनि भने भानु जयन्तीको कुरा नि, अब कि जुन प्रकारले कालिम्पोङमा इन्डिपेन्डेन्स डे मनाउँछ र सिक्किमले जुन प्रकारले मनाउँछ, अहिले सिक्किममा पनि भानु जयन्ती पनि त्यस्तै भयो नि त होइन। सरले सुरुदेखि हेर्दा कस्तो लाग्थ्यो सर?
ठुलो भयो।
अब सुरुमा त इनिसियल स्टेजमा त अब सानो लामा सरहरूले सानो कोठामा लुकेर लुकेरै मनाउँथ्यो अरे होइन।
अँ अँ म 75मा आएको, म त्यो त्यत्रो बेसी अगाडिको सिक्किम त चिन्दिनँ हो।
अँ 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 अँ
75मा म यहाँ आएको, आउनु थालेको। त्यति बेला चाहिँ यस्तो खालको भानु जयन्ती हुँदैन थियो। त्यो लालबजार रोडमा एउटा त्यो लाइब्रेरी थियो सानो, नवज्योति
लाइब्रेरी र सानो लाइब्रेरी
युवा युवा पुस्तकालय, युथ लाइब्रेरी,
युवा पुस्तक युथ लाइब्रेरी।
हाम्रो ऊ रसाइली सरहरू पनि जानुहुन्थ्यो
युथ अँ
अँ अँ रसाइली सरहरू,
होइन,
अँ अँ
जीवन थिङहरू,
त्यहाँ एक्टिभ हुन्थ्यो, उनीहरू एक्टिभ मेम्बर हुनुहुन्थ्यो,
अँ
गिर्मी शेर्पा, सन्तोष बर्देवाहरू त्यहाँ कोठाभित्र गर्थ्यो भानु जयन्ती।
त्यो बेला एक्टिभ मेम्बर हुनुहुन्थ्यो।
अँ अँ
त्यो एक दुईवटा एपिसोड मात्रै देखेँ मैले।
हजुर हजुर।
त्यहाँदेखि त 75 यता आएको हो।
अँ अँ अँ
त्यहाँदेखि चाहिँ कसो कसो अलिक गर्नु थाल्यो यहाँ।
अँ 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 त्यहाँ भनेपछि त्यो अपतनहरूले गर्न थाल्यो होला।
यहाँ सम्मेलनहरू थिएन। अपतन त 47मा हो।
47 होइन, हाम्रो गर्थ्यो त्यति बेला।
अँ त्यहाँ चाहिँ अपतनहरूले गर्थ्यो, त्यहाँ गर्थ्यो अलिअलि, त्यो पनि पर्मिसन लिएर गर्नु पर्थ्यो, यति मान्छे हुनुपर्थ्यो, यस्तो यस्तो गर्नु पर्थ्यो भन्ने।
अँ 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 अँ
93 पछाडि चाहिँ अलिक
होइन, 73।
अँ त्यहाँदेखि चाहिँ
93 भाषा 92 93 होइन,
75 भनौँ न। अँ अँ
अँ अँ
भाषाले ऊ पाएपछि मान्यता पाएपछि चाहिँ
अँ त्यो यस्तो ग्रान्ड स्केलमा गरेको चाहिँ अलिक पछि नै हो, भाषाले मान्यता पाएपछि।
हो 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 हो। होइन, अहिले चाहिँ किनभने गान्धीजीको मूर्ति जति छ इन्डियामा त्यति नै सिक्किममा चाहिँ भानुको मूर्ति छ नि त।
अँ
एभ्री नुक्स एन्ड कर्नरमा छ कि छैन भानुको मूर्ति?
अनि छ
छ कि त्यो चाहिँ के भएको भन्दाखेरि पहिलाको त्यो एउटा रिभेन्जको फिलिङ क्या त।
अँ होइन, त्यो चाहिँ त्यसरी हजुर। हो हो हो
राजाको पालिमा त प्यारिटी सिस्टम थियो नि त, अब 5 नेपाली बराबर एक भोटे थियो नि त।
हो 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 एक भोट, एक भोट, अँ
त्यसो गर्दा त्यति बेला सप्रेस फिलिङ थियो। अब अहिले चाहिँ जित्नुको लागि चाहिँ के गर्ने भन्दा भानुभक्तको मूर्ति, यिनीहरू टुल्सहरू हो नि, यिनीहरू सिम्बोलिक
5:1 थियो। अँ अँ अँ
हाम्रो हाम्रो
त्यो।
आफ्नो
के अरे हाम्रो होइन त्यो के अरे हाम्रो मायावतीले हात्तीको स्ट्याचु लगाएको,
चिनारी राख्ने। अँ अँ
हात्तीको स्ट्याचु लगाएको छ।
हात्तीको स्ट्याचु लगाएको
सेम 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 त्यही हो, हात्तीको काशीरामको।
होइन। तर दुःख चाहिँ के लाग्छ भने अहिले चाहिँ अब जुन चाहिँ एउटा विश्वभरिको नेपालीलाई गर्व हुने होइन, गोर्खाली नेपाली जे भनौँ हामी है, त्यो फर्स्ट स्ट्याचु चाहिँ हाम्रै मान्छेले भत्कायो क्या चौरस्ताको।
अँ अँ जे भनौँ। अँ अँ चौरस्ताको हो नि।
त्यो चाहिँ दुःख लाग्दो
अँ
बनाउने आफै, भत्काउने पनि आफै हो नि त।
होइन, त्यो पनि फर्स्ट उसले होइन, 2 नम्बर 3 नम्बर भाँचेको भए
त्यही त।
अँ अँ
पनि मान्ने थियो। कस्तो दिमाग अब त्यो मान्छेको, या त उसलाई याद थिएन होइन, तर त्यो अब विश्वभरिकै फर्स्ट स्ट्याचु चाहिँ चौरस्तामा चाहिँ 1949मा फर्स्ट स्ट्याचु लागेको होइन, त्यही स्ट्याचु चाहिँ फुटाइदियो क्या।
अँ फर्स्ट स्ट्याचु त्यो पनि कुनै के थम्सन भन्नेले बनाएको थियो। अँ अँ फर्स्ट स्ट्याचु। अँ त्यही त, तर दुःख लाग्दो हो नि त।
तर कस्तो दुःख लाग्दो हो नि।
अँ
हो, आज होइन जतिसुकै भनौँ न, आज म बङ्गलादेशमा शेख मुजिबरको स्ट्याचु फुटाउँदा या ब्रिटेन के अरे युएसएसआरमा लेनिनको स्ट्याचु फुटाउँदा या इभन हिटलरकै स्ट्याचु यदि त्यसको एउटा आर्काइभल भ्याल्यु छ भने राख्नुपर्छ,
अँ राख्नुपर्छ नि,
इतिहास हो नि त, इतिहास हो।
इतिहास हो, इतिहासलाई त हामी चेन्ज गर्नु सक्दैनौँ नि।
चेन्ज गर्नु
यो
अब बामियानको स्ट्याचु फुटायो के भयो?
होइन। त्यो सब छोड्नु, म हाम्रै घरकै कुरा गर्छु। कालिम्पोङमा अब मेरै खुदै मेरै दाजुले एउटा खेत किनेको थियो, त्यसलाई भन्छ राजाको खेत। त्यसको मालिक चाहिँ भुटानको राजा है।
अच्छा अच्छा
उनीहरूको खेत किनेर उसले अहिलेसम्म छ।
अच्छा, त्यता रेभेन्यू अर्डर नम्बर 1 थिएन,
थिएन होइन, मतलब बजारलाई के भन्थ्यो, दोर्जी मार्केट भन्थ्यो,
दोर्जी मार्केट हो
दोर्जी मार्केट।
दोर्जी मार्केट भन्थ्यो।
हो हो, दोर्जी
ए अँ
त्यहाँबाट यो राजा दोर्जी नेपाल भुटानको उसको नाममा थियो।
राजा, राजा दोर्जी हो।
अँ दोर्जी मार्केट।
अन्त टक्क त्यो गेटमा दोर्जी मार्केट लेखेको।
ए
यो घिसिङको आन्दोलन आएपछि चाहिँ त्यसलाई पारसमणि मार्केट बनायो।
अँ ए अँ हो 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 गर्दा हुन्थ्यो।
त्यसो गर्नु नहुने थियो नि त। पारसमणिको नाममा अर्कै केही गर्दा हुन्थ्यो, हुन्थ्यो नि।
ठुलो इन्स्टिट्युसन बनाउँदा हुन्थ्यो नि, स्ट्याचु ठुलो बनाउँदा हुन्थ्यो।
तर त्यो दोर्जी मार्केटलाई अहिले कहिले नाम निशान छैन।
त्यो म यो फर्स्ट टाइम सुन्दैछु आज।
अँ दोर्जी मार्केट थियो, हामीले जहाँ चाल पाउँदा त्यस्तो थियो।
सुनेको। हो हो
पर अब अहिले पनि भुटान हाउस छ, राजाको राजा रानीहरू आउँदा बस्ने
हो, भुटान हाउस त याद छ। हो
त्यो चाहिँ दिल्ली मलाई साह्रो मनपर्छ कि।
अहिले पनि छ।
अब कस्तो पोलिटिसियनहरूको दिमाग हेर्नुहोस् न। अब हामीलाई याद छ त्यो दिल्लीको कनट प्लेस भन्ने होइन, अनि जुन चाहिँ मेट्रो स्टेसन बनायो त्यसलाई कनट प्लेसै लेख्नु सक्थ्यो नि त, तर उनीहरूले राजीव चौक भनेर लेखे।
अँ अँ अँ
अहिलेको नयाँ जेनेरेसनले चाहिँ यसो अस्ति गर्दाखेरि कहाँ गएको भन्दा होइन राजीव चौक गएको अरे। अन्त अचम्म फेरि के भयो भन्दा टक्कै बाहिर निस्केपछि चाहिँ now we are in Connaught Place अरे क्या। तपाईँको कुरा त्यो चाहिँ होइन।
मेट्रोमा चाहिँ राजीव चोक हो।
हेर्नुहोस् न, कति पनि जेनेरेसनल उहाँलाई चाहिँ याद छैन, तपाईँलाई याद छ भनेको हाम्रो नेक्स्ट जेनेरेसनलाई त यो कुरा राखेन भने त यादै हुँदैन नि त।
अँ अँ यादै हुँदैन।
अब हिस्ट्री क्यानट बी रिमुभ नि, हिस्ट्री हिस्ट्री हो।
अँ हो नि, हो नि, अँ हो नि।
यो चाहिँ मलाई अब औरङ्गजेबको नाम हटाएर चाहिँ के राख्यो,
औरङ्गजेब,
दिनदयाल।
होइन होइन होइन, उहाँको अब्दुल कलाम,
अब्दुल कलाम।
ए
त्यो औरङ्गजेब रोडको बदला।
अँ
अब्दुल कलाम।
अब how does it matter?
त्यही त, त्यो अँ
इलाहाबादलाई प्रयागराज बनायो।
तर इन्ट्रेस्टिङ चाहिँ मैले अस्ति हेर्दै थिएँ, इलाहाबादलाई चाहिँ प्रयागराज बनायो, अब ठिकै छ पुरानो नाममा गयो, तर कन्स्टिट्युएन्सी चाहिँ अलाहाबादै रहेछ कि, किनभने डिलिमिटेसन भएको छैन नि त।
अँ अँ ए अँ त्यही त, नेपालको गाडीमा 12 12 के अरे बागमती अञ्चलै लेखेको हुन्छ नि अहिले पनि, हो त्यस्तै होला नि।
ल हेऱ्यो होइन,
नेपालको गाडीमा सबै चेन्ज गरेको छैन त।
अन्त गरेको छैन,
हो, छैन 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 छैन।
नेपालमा मोटर भेहिकल डिपार्टमेन्टै छैन क्या हो।
र अब आजको चाहिँ बसाइ एक घन्टा जति भयो होला,
अँ भयो।
मजा
मजा आयो।
अँ
र के भन्छ, एउटा त दोर्जी मार्केट सुनेकै थिइनँ रहेछु मैले है, धेरै कुराहरू।
अँ अच्छा।
र अब यो सेसनको लागि चाहिँ अब यहाँ हामीसित हुनुहुन्थ्यो आज डाक्टर राजेन्द्र भण्डारी, कवि र शिक्षाविद पनि हुनुहुन्छ र उहाँले धेरै लामो समयसम्म सिक्किममा बिताउनु भएको र यता अहिले पनि शिक्षक हुनुहुन्छ, अहिले भेटरन राइटर अहिले होइन।
अँ
अनि डाक्टर सत्यद्वीप छेत्री, अनि त्यसले गर्दाखेरि अनुभवले पनि भेटरन हो होइन।
भेटरन त भनिहालेँ।
अब जुन प्रकारले अनुभव गर्नुभएको छ र शिक्षाको लागि उहाँले काम गरिराख्नु भएको छ। र यस्तै भिडियो चाहिँ हामी फेरि पनि लिएर आउँछौँ र समाजको छुटेको पाटोहरू र समाजलाई कहीँ यहाँ यो त हाम्रो त्यसै गफ मात्रै हो सर होइन, तर अब यसमा केही काम लाग्ने चिजहरू छ भने त्यो काम लाग्ने चिज चाहिँ समाजलाई पनि काम लाग्छ र फ्युचर रेफरेन्सको रूपमा पनि हुन्छ होला भन्ने लागेको छ।
अँ।
यहाँ दुईजनालाई धन्यवाद।